परिआए छँदामा यस जुन क्लेश नभइएका अरहन्तहरूको चित्तम चित्त भने नकम्पति, अलिकति पनि हल्लिँदैन। लोकधर्म जस्तै परि आए पनि अरहन्तको चित्त हल्लिँदैन। पृथकजनको चित्त, धर्मकै नबुझेको आचरण नगरेको व्यक्तिको चित्त, धर्म अलिअलि आचरण गरेको व्यक्तिको चित्त हल्ले तापनि धेरै कुरा सम्हाल्न सक्छन्। आचरण नभएका व्यक्ति सम्हाल्न नसकेर कतिपयलाई तुइटो हुने, नलौ योगा हुने, कोही झुन्नेर मर्ने सम्म पनि पुगेका हुन्छन्। बुझ्नुभयो नि? धर्म आचरण गर्ने व्यक्तिलाई आचरण गरेको धर्म मनले बहुतै उसलाई सहारा भइरहेको हुन्छ। र अरहन्तहरू चाहिँ लाभ अलाभ, जति नै लाभ भए पनि या जति नै अलाभ नोक्सान भए तापनि उहाँहरूमा हल्लिने भन्ने छैन। छ त? छैन। चुल सुभद्रको भनाइमै त्यही छ, लाभेन उन्नतो लोको अलाभेन च उन्नतो, लाभा लाभेन एकट्ठा ता दिशा समणा मम। भोन्तो सासु ससुराहरू हो। कला भनेकी हुन् सासु ससुरालाई नयाँ बुहारी नयाँ घरमा गएर मिथ्या दृष्टिको घरमा परे तापनि धर्म बुझाउन सक्ने बुहारी। भोन्तो सासु ससुराहरू हो, मैले मान्ने समन अरहन्तहरू, मैले मान्ने सङ्घहरू भने उनले आफूले मानेला भने कि अब नयाँ बुहारी मिथ्या दृष्टिको घरमा परिन्, अब तिनले बुद्ध धर्म सङ्घ मान्दैनन् त्यो घरमा, उनले मान्ने अर्कै छन्, उनले मान्ने अर्कै छन्। भगवान बुद्धलाई मान्दैनन्, भगवानको धर्मलाई मान्दैनन्, सङ्घलाई मान्दैनन्। अनि उनले मान्नेमा चाहिँ लुगा नलगाउने साधुहरू छन्, अचेलक। हिजो आज पनि लुगा नलगाउने इन्डियामा प्रशस्तै देखिन्छ। नेपालमा पनि पशुपतिको समयमा पशुपति मन्दिरमा जानुभयो भने सबै त्यस्तै मात्रै देख्नुहुन्छ, धेरै लुगा नलगाउने नाङ्गा साधु। त्यो टाइममा चाहिँ नजानु होला, म्यामाका आँखालाई त अप्ठ्यारै हुन्छ नि त, हुन्छ कि हुन्न? अप्ठ्यारै हुन्छ नि। र त्यतिखेर ती लुगा नलगाउनेलाई सम्पूर्ण लज्जा पनि जितिसकेका, सम्पूर्ण क्लेश जितेका भनेर त्यसरी मान्ने चलन थियो। ती चुलो सुभद्रालाई पनि बुहारी आऊ हाम्रा श्रमणहरूलाई वन्दना गर्न, हाम्रा श्रमण भनेको अरहन्त भन्ने अर्थ आउँछ, हाम्रा अरहन्तहरूलाई वन्दना गर्न आऊ भन्दाखेरि उनी पनि ए यहाँ पनि सङ्घहरू हुनुहुँदो रहेछ। अब जस्तै शासनमा स्रोतपन्न ज्ञान पाएकी व्यक्ति श्रमण भन्ने बित्तिकै गदगदे खुसी हुँदै जाँदाखेरि त नाङ्गा छन्, जसङ्गै भने खोइ श्रमण, यी यहाँहरू यस्ता निर्लज्जा नाङ्गा पनि श्रमण हुन्छन् भन्दैन उनीहरू भने प्याच्चै मुखबाट निस्किहाल्यो। छोरी मान्छेको मुख त कहिलेकाहीँ त फट्टै निस्किन्छ कि निस्किन्न, फुत्किन्छ कि फुत्किन्न, मुखबाट फुत्किहाल्यो। अनि त्यहाँबाट सासु ससुराले अब तिनलाई भगवान भनेर मानेका छन्। उनले निर्लज्जा भनिदिँदाखेरि कुन हाल भयो होला त्यो बेलामा? अब ती सासु ससुराले खपिसक्नुहुन्छ होला? त्यहाँबाट घरबाट निकाल्न खोजेका। उनले पनि म त्यत्तिकै त निस्किन्न, मेरो कसुर साँच्चै छ भने निस्किन्छु, तर भलाद्मीहरू जुटाउनुहोस्, मेरो पहिला यसको न्याय गर्नुहोस्, साँच्चै नै मेरो कसुर रहेछ भने म जान्छु। अनि त्यहाँबाट भलाद्मीहरू पनि जुटाउन थाले। अनि सासूसँग चाहिँ सासु बुहारीका कुरा छन्, बुहारी तैँले त्यसो भन्ने होइन नि इत्यादि भन्दा, होइन नि, श्रमण भन्ने कहाँ त्यस्ता हुन्छन्, मैले मान्ने श्रमण यस्ता हुन्, भगवान भन्ने यस्ता हुन्छन्, भगवान भन्नेमा कहाँ क्लेश हुन्छ र, भगवान काम क्रोध लोभ मोह माया सम्पूर्णदेखि अलग भएका हुन्छन्, भगवानमा राग द्वेष छैन, टन्टा झगडा गर्दैनन्। अब उनले चाहिँ त्यहाँ भन्न थाले नि त, भगवान अब टन्टा झगडा गर्न सक्छ? टन्टा झगडा गर्नुहुन्छ भगवान? भगवान रिसले पुरा राता राता आँखा बनाएर लडाइँ गर्नुहुन्छ? भगवान भन्ने त्यस्ता कहाँ हुन्छन् र? भगवान भन्ने कुरा त यस्ता हुन्छन् भनेर धेरै प्रशंसा गर्दाखेरि अनि ससुरालाई पनि भन्दैन, सासूको धेरै चित्त बुझ्यो। अनि बोलाएर होइन बुहारीले भनेको त बहुत राम्रो कुरा भन्छ, सुनि हेर्नुहोस् त उसको कुरा, धेरै प्रशंसा गर्छ उसका सङ्घहरूको कस्तो रहेछ।
भन्दा त्यतिर ससुराले, ए बुहारी तैँले मान्ने तेरा भगवानको चाहिँ यति प्रशंसा गर्छेस्, हाम्रा भगवानलाई चाहिँ निर्लज्जा के अरे, तैँले माने भगवानलाई चाहिँ त्यति प्रशंसा गर्छेस्, तेरा भगवान कस्ता छन् लो भन् त। उनले पनि तपाईँका भगवानका गुण चाहिँ लो भन्नुहोस् त भन्दै के हुन् त, त्यसरी चाहिँ भनिन् बुहारी हुँदाखेरि। उनले पनि सोध्दै कि त ससुरालाई आपत पर्थ्यो नि, पर्थ्यो कि पर्ने थिएन? अनि त्यतिखेर उनले बुहारीले एक एक गरे गुण भन्दै गएकी हुन्। हो त्यो गुणमा पहिलो भनाइमा चाहिँ लाभेन उन्नतो लोको अलाभेन च उन्नतो, लाभा लाभेन एकट्ठा तादिशा समणा मम। उनले त्यो निर्लज्जा भन्दैदाखेरि त्यताका तिनी नाङ्गा साधुहरू रिसले चुर परेर चाहिँ यो घरमा बस्दैनौँ, खान्नौँ, अहिले नै जान्छौँ भनेर उठ्न थालिगए। हजुर नजानुहोस् भनेर खुट्टा समातेर फकाउनको फसाद। अब भगवान रिसाएर मान्छेले फकाउनु पर्यो, भगवान रिसाएर के गर्नु पर्यो? उता रिसले चाहिँ धुमधाम भइरहेको छ, हजुर नगइदिनुहोस् नगइदिनुहोस्। फेरि अब त्यतिखेरको युगमा रिसायो भने सरापी हाल्ने हो कि भन्ने त्यो डर पनि त थियो नि, थियो कि थिएन होला? थियो। हिजो आज त डराउँछन् त, हिजो आज त के भन्छन्, झिँगाको सरापले हिजो आज त डराउन्न नि, त्यतिखेर त कहाँ डराउँथ्यो नि त। त्यसैमाथि रिसाइहाले, अब रिसाइहाले, अब यहाँ बस्दैनौँ इत्यादि, यहाँ खान्नौँ भन्न थाले, बल्ल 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 फकाउँदैछन् यता। अनि उनी जति रिसाउँछन् ससुरालाई उति रिस उठ्छ बुहारीमाथि, यसले गर्दा हो। अनि बुहारीलाई मौका परेको भगवान् त रिसाउँदैनन्, रिसाउँछन् त, रिसाउने बित्तिकै भगवान् हो त। लाभेन उन्नतो लोको अलाभेन च उन्नतो, लाभा लाभेन एकट्ठा तादिशा समणा मम। भोन्तो सासु ससुराहरू हो, लोको लोकमा भइएका पृथकजन व्यक्तिहरू, लाभेन लाभ लाभ धेरै मिल्यो, अलिकति फाइदा भयो, कमाइ राम्रो हुन थाल्यो भने उन्नतो उम्लेर भुइँ छोड्छन् कि जस्तो माथि पुगेका हुन्छन्। अलिकति कमाइ भट्टाभट भने जस्तो सबै भयो भने त कहाँ मेरो त यतिखेर त पुरा लाटरी खुलेछ, मलाई त कहाँ हो कहाँ भनेर माथि माथि उचालेका हुन्छन् अरे, फुरुक्क परेका हुन्छन् अरे। फुरुक्क पर्छन् कि पर्दैनन् होला? अलाभेन च भरे मिल्न पनि छोडो, किनबेच पनि बन्द भयो, मिल्न पनि छोडो, भएको सकिँदै गयो, नोक्सान मात्रै हुन थाल्यो भने हो न त खुइ खुइ गर्दै सास फेर्दै झोक्राएर बस्छन् मान्छेहरू। जब सबै नोक्सान हुन थाल्यो भनेदेखि अनि त्यहाँबाट झोक्राएर बस्छन् कि बस्दैनन्? झोक्राएर खुइ ठुलो सास फेर्दै बस्छन्। कोही दोकानतिर पुग्छन्, के दोकानतिर होला? रक्सी नभन्नुहोस् न, मदिरा भन्नुहोस्, अलि राम्रो शब्दले। र जब सबै नोक्सान हुँदै गयो भनेदेखि अब त्यो पीडा खप्न सक्छन्? धेरै फाइदा हुन थाल्यो भने पनि त्यो पीडा खप्न सक्छन्? फाइदा पनि खप्न सक्दैनन्, नोक्सान पनि खप्न सक्दैनन् पृथकजनले। फाइदा भयो भने माथि चढ्छन्, नोक्सान भयो भने पछारिन्छन्। उचालले जति त पछारिनु पर्छ कि पर्दैन? लाभा लाभेन एकट्ठा तादिशा समणा मम। मम मैले मान्ने हाम्रो श्रावस्तीमा भएका समण अरहन्तहरू लाभ जति नै लाभ लाभा मिले तापनि अलाभेन च केही पनि नमिले तापनि एकट्ठा जसको तस एकै स्थितिमै बस्न सक्छन्। मिल्यो भनेर फुरुक्क पर्ने, मिलेन भनेर पिर गर्ने अरहन्तमा छैन। छ त? अरहन्त भए मलाई त यस्तरी मिल्छ भन्ने पनि छैन, ला मलाई त केही मिलेन भनेर झोक्राउने पनि। पहिला जस्तो थिए मिल्दा पनि त्यस्तै हो, नमिल्दा पनि। अरूले धेरै निन्दा गर्दा पनि त्यस्तै हो, धेरै प्रशंसा गर्दा पनि उहाँहरूलाई निन्दा र प्रशंसाले छुन्छ। निन्दा र प्रशंसादेखि अलग भइसकेका छन्। पृथकजन व्यक्ति हो भने धेरै निन्दा गर्ने बित्तिकै पिर गर्न थाल्छन्, रिसाउन थाल्छन्। प्रशंसा भयो भने बित्तिकै फुरुक्क पर्छन् पृथकजनहरू। अरहन्तहरू निन्दा र प्रशंसादेखि अलग भएका हुन्छन्। अहिले त अब आगन्त्वा अम्हाकम समणो वन्दतु, बुहारी आगन्त आऊ, अम्हाकम हामीहरूका समणो अरहन्तहरूलाई वन्दतु वन्दना गर्न भन्दाखेरि त यस्ता काहीँ अरहन्त हुन्छन्, यस्ता निर्लज्जा भन्दाखेरि झन् नननन रिसाए। धेरै पनि भन्न परेन है। हेर्नुहोस् है, अरहन्त के भए? रिसाए। अनि उनले अरहन्त हामीले मान्ने श्रमण त यस्ता हुन्छन्, रिसाउने भने पनि छैन, बोलाएर फेरि खेदाए पनि जानुहुन्छ, आनन्द जानुहुन्छ, केही पनि भन्नुहुन्न। मित्री बिग्रिन्न, मित्री बिग्रिन्न। छन् जातकको धेरै प्रत्येक बुद्धलाई पनि पहिला दान गरे अनि पर गएर फेरि है त्यो मेरो फेरि वापस फर्काउँछु भनेर फर्काए। दान गर्दा लिनुभयो, फर्काउँछु भन्दाखेरि ला लैजाऊ भन्नुभयो, जसको त थिए नि त त्यस्ता पनि पहिला पहिला। र ती जातकहरू धेरै छन्, त्यतापट्टि नजाउँ। अरहन्तहरू मिल्न नमिल्नमा उहाँहरूलाई केही फरक पर्दैन, हल्लिनुहुन्न, पृथक जन चाहिँ हल्लिन्छन्। त्यही भएर फुटस्स लोक धम्मे चित्तम यस्स न कम्पति अशोकम विरजम खेमम एतमङ्गलमुत्तमम्। यस जुन क्लेश नभएका अरहन्तहरूको चित्तम चित्त भनेदेखि लोकधम्मै आठ प्रकारका लोकधर्महरू फुटस जति नै आफूमा परिआए तापनि यस जुन क्लेश नभएका अरहन्तहरूको चित्तम चित्त न कम्पति हल्लिँदैन। कस्तै भए पनि चित्त टौलौ छिन छैन, हल्लिँदैन। हल्लिन्छ त? हल्लिँदैन। सारीपुत्र बहुतै सहनशीलता हुनुहुन्छ, धेरै सहनशीलता हुनुहुन्छ भनेर प्रशंसा धेरै सुन्दाखेरि अब मूर्ख पनि हुन्छ नि कोही, त्यस्ता सहनशीलता मैले देखाइदिन्छु। के गर्छौ हेर, कतिको सहन सक्ने रहेछन् कि रहेनछन्, के गर्छौ मैले के गर्छु हेरिराख न भन्दै मान्छेलाई हेर्न लगाएर सारीपुत्र भिक्षा हिँडेको बेला पछिबाट गएर ड्याम्मै हेर्कछन्, बेसरी कसेर हान्छन्, ढुम्म आवाज हुने गरी। के को आवाज हो? वरिपरिबाट हेर्दाखेरि त उसले पो कुटिरहेछ सारीपुत्रलाई। सारीपुत्रले पछि फर्केर पनि हेर्नु भएन, आफ्नो बाटो खुरुखुरु जानुभयो, पछि त फर्केर हेर्नु भएन, मित्री बिग्रेन। उत्तिखेर जनताहरू खप्न सकेनन्, आएर उसलाई पक्रेर लिएर गएर अब मार्छु भनेर मार्न ठिक भएर सारीपुत्रलाई थाहा पाउनुभयो। सारीपुत्र त्यहाँ फेरि त्यो ठाउँमा जानु भएर के गरेका, हजुरको अपमान गरेको व्यक्तिलाई हामी छोड्दैनौँ भन्थे, हामी छोड्दैनौँ, छोडिदिया बिचरालाई छोडिदिया, ऊ नजानेर हो, अन्जानलाई तिमीहरूले किन यसरी चाहिँ दुःख दिन्छौ, ऊ त अन्जान हो, तिमीहरू झन् अन्जान किन भन्छौ, छोडिदिया, मित्री राख्नुपर्छ सारीपुत्रले। हजुरले त मित्री राख्न सक्नुहुन्छ नि, हामीले कहाँ खप्न सक्छौँ र, हजुरलाई अलिकति पनि अपमान गरेको हामीले सहन सक्दैनौँ भन्थे। त्यसो हुँदाखेरि हजुरकै ठाउँमा जानु, पाल्नुहोस् हजुर, उसलाई सजाइदिने हाम्रो काम हो। मान्छे पनि फेरि कोही एकोरा हुन्छ नि त। अनि सारीपुत्र तिमीहरूले साँच्चै ममाथि श्रद्धा राखेका छौ? राखेका छौ नि भन्थे, हजुरमाथि कति हो कति श्रद्धा छ, ममाथि श्रद्धा राखेका व्यक्तिले त मैले भनेको मान्छन् होइन, मान्छौँ नि भन्थे, मान्छौ भने छोडिदिया हो। त्यसरी छुट्याइदिनुहुन्छ, जाऊ उपासक जाऊ, आफूलाई यसले कुटेको भनेर रिस राख्ने भन्ने दुई चार झापर दिएर छोडिदिनु नि भन्नुभयो त, भन्नु भएन, एक थप्पड पनि नलगाउनु, अलिकति सजाइदिएर छोडिदिनु पनि भन्नु भएन उहाँहरूको मित्री। तर उता हो भने तिनी भोजनमा निमन्त्रण भएका व्यक्ति पनि उठेर हिँड्न ठिक परे, मिल्छ त? एक एक गरेर उनले बुझाइदिँदाखेरि अनि विद्वान त विद्वान हो नि त, धर्म नबुझेर हो नि त। मैले पहिलो दिन भनेको थिएँ, विद्वान पनि सही गुरुको सङ्गत मिलेन भनेदेखि उनको विद्याले पनि काम गर्दैन। भित्र त छ, विद्याको खुबी त छ, तर गुरु सही छैनन्। सही नहुँदाखेरि अरहन्त हुने सम्मको तेजिलो ज्ञान भए तापनि मार्गदर्शक गुरु भएनन् भने त्यो पनि हराएर जान्छ। अहिले पनि उनका सासू ससुरा विद्वान त हुन्, तर गुरु भेटेका थिएनन्। तर त्यति सुन्ने बित्तिकै उनले विवेक गरे कि हो नि, अरहन्त भनेपछि त क्लेश नहुन पर्ने हो, भगवान भनेपछि त क्लेश नहुन पर्ने हो। लोभ दोष मोह काम क्रोध लोभ दोष मोह यिनी क्लेश छन् भने कसरी भगवान? हामी जस्तै त भयौँ, हामीभन्दा अलग्गै हुन्छन् अरहन्त त। बुहारीले भनेको बहुत राम्रो कुरा त हो, बहुत राम्रो कुरा त हो, तर साँच्चै त्यस्तै व्यक्ति छन् र भने कि हो, यानि त्यत्तिकै नहुँदो प्रशंसा हो ससुरालाई नि। कुरो त सही हो, अब कुनै पनि क्लेश छैन भनेपछि त अब त्यहाँभन्दा मान्न पर्ने अरू कोही छन् त? कुनै पनि क्लेश छैन, क्लेश सबै निभाइसकेका भनेपछि त उहाँहरू सिर्फ शान्तिमय मात्रै भइसक्नुभयो। त्यस्ता व्यक्ति छन् के त? आजसम्म हामीले मानेका भगवान त शान्ति भएकै देखिँदैन। ती उपासकले विवेक त गरे कि गरेनन्? अब कहिलेकाहीँ बाजाबाज गरिरहेकै हुन्छन्, टन्टा झगडा पनि गरिरहेकै हुन्छन्, अर्काका कुरा पनि गरिरहेकै हुन्छन्, एक एउटाको पोल पनि सारिरहेकै हुन्छन्। अब भगवान भनेर पनि मानिएको छ, रिसाउन पनि रिसाएका छन्। अब यिनी सम्पूर्ण क्लेश निभाएका छन् भने त ती व्यक्ति त साँच्चैका रत्न हुन्। मनमा त भयो, ए बुहारी साँच्चै छन् के त? छन् ससुरा। त्यसो म भोजन दान गर्छु, तैँले निमन्त्रण गर्न सक्छेस्? साँच्चै छन् भने म भोजन दान गर्छु। सक्छु। कहिलेसम्ममा सक्छेस्? कहाँ छन् तिनी भन्दा श्रावस्तीमा हुनुहुन्छ। श्रावस्ती र त्यो ठाउँ 120 योजनको टाढा हो। अब त्यतिखेर हावाजहाज गाडीहरू थिएनन्। 120 योजन टाढा छन्। अच्छा, 120 योजन टाढा छन् भने कहिलेसम्ममा तैँले बोलाउन सक्छ बुहारी? हजुरको इच्छा छ भने भोलि नै बोलाइदिन्छु। झस्सङ्गै भए। भोलि त अब 24 घन्टा हिँडे पनि आइपुग्दैनन् नि त उनको देखाइमा। उनको देखाइमा 24 घन्टा नै दगुरेर आए पनि आइपुग्छन् होला। 120 योजन, 15-16 माइलको बाटो। रङ्गुनबाट मोगो आज हिँडेर भोलि रङ्गुन पुगिन्छ होला? दगुरेर पुगिँदैन। गाडीमा त निकै सोच्नुपर्छ। भनेदेखि भोलि नै भन्छ, अब भोलिको भोजन दान। त्यसो साँच्चै तैँले बोलाउन सक्छ? सक्छु। ससुराले तयार बनाए, अब लु बोला त। कति बोलाउँछ? 500। 500 बोलाउँछु भन्ने बित्तिकै उहाँ देवताको आसन तातिसक्यो, थाहा पायो नि देवताले। अनि उनले पनि टक्क अष्टशील लिएर चाहिँ माथि बसेर अधिष्ठान गरेर भगवानलाई बार बार सम्झेर हातमा फुल लिएर, भगवान म त आउन सकिनँ, मैले मेरो ठाउँमा र अहिले हजुरलाई निमन्त्रणको लागि फुल उपासकको रूपमा पठाउँदैछु। म्यामाले भन्यो भने कसो अरे? पाण्डका पठाउँदैछु। पाण्डका त्यहाँबाट आएको हुनुपर्छ। यही फुल मैले पठाउँदैछु निमन्त्रणलाई, भगवान मेरो निमन्त्रण स्वीकार गर्नु। उनलाई विश्वास छ नि त स्रोतापन्न हुने त। मैले अधिष्ठान गर्ने बित्तिकै भगवानले थाहा पाउनुहुन्छ भन्ने विश्वास छ। अनि फुल छोडिदिन्। अब अनाथ पिण्डिकले पनि भोजन निमन्त्रण गर्न ठिक्क परेको बेला फुल पुग्यो, भगवानकै मुखैनेरि आइपुगेछ, फुल घुमिरहेछ। अनि भगवानले उता जेतवन बिहारमा देशना गरेर भ्याएर अनाथ पिण्डिकले भोलि घरमा पालिदिनुहोस् भगवान, अनाथ पिण्डिक तिमी ढिला आयौ, मलाई अघि निमन्त्रणा भइसक्यो, म सबभन्दा पहिलो आएको हो भगवान, अनि पहिलो आएदेखि म यहीँको यहीँ छु, खै कसैले आएर निमन्त्रणा गरेको त मैले सुनिनँ त भगवान, अहिले भर्खर निमन्त्रणा गरे अनाथ पिण्डिक, अहिले भर्खर निमन्त्रणा गरे भन्ने कुरा त कोही आएर भगवानलाई केही बोलेकै छैनन्, अनि यो कुरा मैले कसरी विश्वास गरौँ भगवान? इस यहाँ फुल देख्यौ? अँ यो फुल त अहिले देखेँ, हो यो फुलले निमन्त्रण गर्यो, तिम्री छोरीले मलाई निमन्त्रणा गरिन्। चुलो सुभद्राले 120 योजन टाढाकी छोरीले कसरी निमन्त्रणा गरी, यो त आश्चर्यको कुरो हो। यी यही फुल निमन्त्रणा पठाएकी हो। आश्चर्य भए, आश्चर्य पनि भए, खुसी पनि भए। छोरीले उहाँ गएर पनि भगवानलाई निमन्त्रणा गर्न पाई भनेर। अनि भगवान पालिदिनुहुन्छ। अनि अब भगवान र 500 अरहन्त मात्रै 500 लिएर जानुहुन्छ, किन त्यो देशै मिथ्या दृष्टि मात्रै छन्, धर्म बुझेका एकजना पनि थिएनन्, अहिले बल्ल एकजना भइन् चुलो सुभद्रा, देशै मिथ्या दृष्टि। अनि त्यो ठाउँमा शासन गर्नको लागि भगवानले 500 अरहन्त मात्रै लिएर जानुभयो। अनि अब ती तिथि लुगा नलगाइकन नाङ्गे भुतुङ्गे हिँडेर आएको र भगवान जाँदाखेरि देवताले विमान बनाइदिएका छन्, विमान बनाइदिएर देवताले उडाएर पुऱ्याइदिएका छन्। अनि भगवानको अब त्यो घरमा भगवानको गएको, भगवानको गएर दृष्टिहरू आएको मिल्छ? त्यतिमै उनीहरूले बुझिगए, धर्मदेशना गर्नै परेन। भगवान जाने बित्तिकै भगवानको इन्द्रिय, भगवानको बसा उठा बोली चाली इत्यादि सुन्दाखेरि नै कता हो कता फरक भयो। ओहो, हामीले त त्यस्तालाई पनि भगवान भनेर मानेका रहेछौँ, कति चाँडो बदल्यौँ। अनि देशना सुन्दाखेरि त झन् भित्रबाट गदगदी भएर बुहारी तेरा भगवान्लाई भन्न, भोलि पनि दान गर्न मन लाग्यो मलाई त। अनि भोलि पनि भोलि पनि गर्दा गर्दै 7 दिन दान गर्छन्, त्यति गर्दा पनि उनलाई तृप्त भइसकेको छैन। अनि पछि सधैँ यो देशमा यस्ता सङ्घहरू चाहिन्छ भन्दाखेरि भगवान्ले त्यसरी अनुरुद्रहरूलाई राखिदिनुहुन्छ शासन गर्नको लागि। बुझ्नुभयो नि? अरहन्त भन्ने कुरा कस्तैमा पनि हल्लिने हुन्छ त? हल्लिने चाहिँ को हो? पृथकजन। पृथकजन केही नबुझेका धेरै हल्लिन्छन् भने थोरै बुझेका हल्लिन अलिकति कम्ती हुन्छ, अलि धेरै बुझेका हल्लिन अझै कम्ती हुन्छ। आचरण गरेका बलियो आचरण गर्दै गरेका हो भने लोकधर्म परिआए पनि उत्तिखेर धर्म मनन गरेर त्यसलाई शान्ति गर्न सक्छन्, लामो हुन दिन्नन्। चिन्ता पनि लामो हुन, चिन्ता लामो हुन दिन्नन्। धर्म मनन गरेर चिन्तालाई समाधान गर्न सक्छन्। हो, त्यो समाधान गर्न सक्ने पनि कसले गराएको भन्दा धर्मले। धम्मो हवै रक्षति धम्मचारी, धर्म आचरण गर्नेलाई धर्मले रक्षा गर्छ। अहिले पचुपन्नमा पनि पचुपन्नमा परिआउने लोक धर्महरूको सुरक्षित पनि धर्मले गरिदिन्छ। त्यसबाट हुन त आउँछ, धेरै नहलिनको लागि धर्मले सुरक्षा गर्छ। श्रोतपन्न हो भने श्रोतपन्न समनको उहाँहरूको शक्ति हुन्छ, चित्तलाई त्यति श्रोतपन्न अनुसारको ज्ञानले सुरक्षित गर्नुहुन्छ। सकृतगामी ज्ञानले सकृतगामी अनुसारको सुरक्षित हुन्छ भने अनागामी ज्ञानले अनागामी अनुसारको। अरहन्त ज्ञानमा हो भने चाहिँ चित्त अलिकति पनि हल्लिँदैन। अशोकम शोक चिन्ता भन्ने पनि हुँदैन। विरजम जति नै राम्रो भयो भनेर त्यसैमा तानिने पनि हुँदैन। अरहन्तमा जति नै प्रशंसा गरे पनि फुरुक्क पर्ने। पृथक जनता अलि राम्रो तरिकाले बोली भाँती पुऱ्याएर राम्रो प्रशंसा गरिदिनु भने त्यो प्रशंसा गर्दै गर्दै राखेको बेलामा अनुहार कस्तो हुन्छ? उज्यालो, त्यस्तै भुइँ पो छोड्न थाल्यो कि जस्तो हुन्छ नि, हुन्छ कि हुन्न? फट्टै निन्दा गरिदिने बित्तिकै उहाँले यो चाहिँ बहुत ठुलो गल्ती गर्नुभयो भनेर एउटा गल्ती बताइदिने बित्तिकै अनुहार के हुन्छ? ओइलाएको साग जस्तो भइहाल्छ। कस्तो हुन्छ? तर अरहन्तमा हल्लिने भन्ने छ त? छैन। अरहन्त भएपछि चाहिँ अलिकति पनि हल्लिँदैन। हो, त्यो नहल्लिनको लागि केले सुरक्षा गरेको भन्दा धर्मले। अपाय नगिर्नको लागि पनि धर्मले नै सुरक्षा गर्छ, अरूले गरेर हुँदैन। अपाय नगिर्नको लागि भगवान्ले आएर सुरक्षा गरिदिएर हुँदैन। भगवान्ले सुरक्षा गर्दैन हुने थियो भने देवदत्त भगवान्कै अगाडि भगवान्कै आँखाका सामुन्ने अविचि नरक गए, भगवान्ले बचाएर हुँदैन। धर्म आचरण गरेका व्यक्तिलाई धर्मले मात्रै बचाउन सक्छ। केले बचाउन सक्छ? धर्मले मात्रै बचाउन सक्छ। बरु धर्मले भन्छ एही पस्स आऊ हेर, एही पस्स आऊ हेर, आफ्नै ज्ञानले हेर, सामाम पश्चितव राम्रै आफ्नै ज्ञानका आँखाले हेर। आफ्नै ज्ञानका आँखाले हेऱ्यो भने यथार्थ देख्छौ। यथार्थ देखेको ज्ञानले आफै छर्लङ्गै छुट्याइदिन्छ, यो सही हो यो गल्ती हो भन्ने। छुट्याएको ज्ञानले दुर्गतिको बाटो पनि बन्द गरिदिन्छ। यो गल्ती बाटो भनेर जानेपछि त्यो बाटोलाई के गरिदिन्छ? कसले हो? धर्मले। धर्मले त तिमीले खन्दला हेर निर्वाणमा पुर्याइदिन्छु। कसले भन्छ? धर्मले। व्यक्तिले हो त? त चिता म पुर्याउँछु, व्यक्तिले हो त? धर्मले चाहिँ तिमी आचरण गर मैले पुर्याउँछु। धर्मले। यदि तपाईँ हामी आचरण गर्दै गर्दै श्रोतपन्न ज्ञानमा पुर्याउने कसले हो? हामीले आचरण गरेर भगवान्ले पुर्याइदिनु हो त? आचरण गर्दै गयो भने आचरण गरेको धर्मले श्रोतपन्न ज्ञानमा पनि पुर्याइदिन्छ, सकृतगामी ज्ञानमा पनि पुर्याइदिन्छ। जस्तै अब तपाईँ हामीले आँपको बिउ रोप्यो, आँपको बिउ रोप्यो, त्यसलाई राम्रो जलमल गरियो, बारबेर गरियो, सुरक्षा गरियो। त्यसलाई सुरक्षा गरेपछि बुटो उम्रेर आयो, उम्रेर त्यो ठुलो हुन्छ, त्यसलाई सुरक्षा राम्रो भएको छ जलमल भनेपछि ठुलो भयो। अब ठुलो भयो भनेपछि हामीले बुटो मात्रै सुरक्षा गर्दै हुन्छ, अब त्यसमा फुल्ने फल्ने काम चाहिँ कसको हो?
हामीले फलाइदिन पर्छ? फल फलु भगवान फल फलु भन्न पर्दैन। हामीले त्यसको सुरक्षा मात्रै गरिदिने हो, फुल्ने काम फल्ने काम उसको हो। त्यस्तै हामीले यहाँ ध्यान भावना आचरण मात्रै गरिदिने हो, ज्ञान छिपिने काम, स्रोतपन सकृतगामी बनाउने काम कसको हो? धर्मको। अपायबाट बचाउने काम भने धर्मको, सुगति स्वर्गलोक पुर्याउने काम पनि धर्मको, ब्रह्मलोक पुर्याउने काम पनि धर्मको, निर्वाण पुर्याउने काम पनि। निर्वाण पुर्याउन सक्ने सम्मको धर्म आचरण गरिसकेदेखि निर्वाण पुर्याउँछौँ। स्वर्गलोक सम्मको आचरण भएछ भने स्वर्गलोक पुर्याउँछौँ, ब्रह्मलोक सम्मको आचरण भएको छ भने ब्रह्मलोक पुर्याउँछौँ, निर्वाणसम्मको आचरण भएको छ भने यिनी कुनै आचरण छैन भने आफ्नो घर छँदैछ। आचरण नै छैन भने त आफ्नो घर त भनेपछि नोक्सान त अझ छैन भन्नुहुन्छ। यो चाहिँ आचरण नभएकाको जाने ठाउँ हो नि। तर यो पनि अकुशल धर्मको हो नि। कुशल धर्म अकुशल धर्म तपाईँहरूले पाठामा सुन्नुभएको छ नि, फल दिनमा कुशल धर्म अकुशल धर्म। यो आचरण गर्ने चाहिँ कुशल धर्म हो। कुशल धर्म आचरण गरिएन भने अकुशल धर्म त आफ्नो निजी सम्पत्ति छँदैछ, बुझ्नुभयो नि। कुशल धर्म आचरण गरिएन भने अब रक्षा गर्ने धर्म चाहिँ छैन। रक्षा नभएपछि अकुशल धर्मले अपाय दुर्गत उसको सधैँ लाने बाटो छँदैछ, त्यो बाटो त अब जानै पर्यो, पर्यो कि परेन? यता आचरण गरेपछि यता आचरण गरेको धर्मले अपाय नगिर्नको लागि धर्मले नै सुरक्षा गरिदिन्छ। कसले सुरक्षा गरिदिन्छ? धर्मले नै सुरक्षा गरिदिन्छ। अहिले हो यो धर्म सुरक्षा गर्नको लागि योगीहरू सजिलै आइपुग्न चाहिँ सकिँदैन नि, सजिलै चाहिँ आइपुगिँदैन। तमहरूले सुनिराख्नु भएको कुरा, शासनम पुण्यवन्तस पुण्यवन्तावलाभिनो सम्पसित्वा पगणहेतुम अपपुण्य अलाभिनो। पुण्यवन्तस चार असंख्य 1 लाख कल्पको पारमी पुण्यले शासनम खडा भइएको यो शासनलाई पुण्यवन्ताव दानशील भावना धेरै पुण्य गरेका उपासक उपासिकाले मात्र लाभिनो शासनलाई राम्रो प्रकारले सुन्न बुझ्न पाउँछन्। धेरै पुण्यले भएको शासन पुण्य धेरै भएका व्यक्तिले मात्रै पाउँछन्। अहिले मनुष्य संसारमा त धेरै छन् नि, छन् कि छैनन्? तामबाउ सेठाउँ च भए अहिले, बुझ्नुभयो नि? तामबाउ कति सेठाउँ च अहिले त्यति भइसके संसारमा मनुष्यहरू। र अहिले त्यत्र मनुष्यहरूमा साँच्चै परमार्थ धर्म बुझेका खोज्ने भने बहुत कम्ती छन्, कम्ती छन् कि छैनन्? अनि भए जति मनुष्यले सबैले बुझ्न सक्छन् त, कस्ताले बुझ्छन् भन्दा पुण्यवन्ताव लाभिनो, साँच्चै नै पूर्वको पुण्य तेज भएका व्यक्तिले मात्रै पाउँछन्। त्यही पनि शासन सम्बन्धको पुण्य हो। अहिले गरेको यो पुण्यको प्रभावले एक दिन दुःखबाट छुटकारा हुन पा पनि, सद्गुरु भेट्न पा, सत्य धर्म भेट्न पा, सही मार्ग जान्न पा भन्ने पहिला पहिलाका हो यस्ता खाले प्रार्थना भएका पुण्य छन् भने बल्ल शासन भेटिन्छ। नभए यत्तिकै दान मात्रै गरियो तर यिनी प्रार्थना त छैनन्। अब कसैलाई दुःख परेकालाई पनि गरिन्छ, सहयोग पुर्याउन पनि गरिन्छ नि धेरै प्रकारले। तर दान गरेकाले धनी मान्य त हुन्छ, तर जुन शासनपट्टि चित्त ढल्केको छैन, सद्गुरुपट्टि ढल्केको छैन, सद्गुरु भेट्न पाऊँ भन्नेपट्टि छैन, अहिले यो दुःखबाट छुटकारा हुन पाऊँ भन्ने, सही मार्ग भेट्न पाऊँ भन्ने प्रार्थना छैन भने लौकिकमा धनी मानी भए तापनि शासन भेट्न सकिँदैन। त्यही भएर साँच्चै नै पारमी पुण्य राम्रो भएका व्यक्तिले मात्र लाभिन हो, धर्म सुन्न धर्म बुझ्न मौका पाउँछन्। सम्पत्सेत्वा पगण हेतुम अपपुण्य अलाभिनो, अपपुण्य स पुण्य कम्ती पुण्य कमजोर भइएका व्यक्तिले, अपपुण्य पारमीपट्टिको पुण्य नभएका व्यक्तिहरूले शासनम सम्मा सम्बुद्ध भगवानको शासनमा सम्पत्सित पगण हेतुम चतुर्पचय दायक दायिकाको रूपमा या शासनको सेवा गर्नेको रूपमा पनि अलाभिनो कसै गरी पनि पाउन सक्दैनन्। यदि पुण्य कमजोर छ भने शासन भेट्न पनि पाउँदैनन्, शासनको सेवा गर्न पनि पाउँदैनन्, शासनमा वयाउचा गर्न तक पनि पाउँदैनन्। शासनको चतुर्पचय दायक दायिका बन्न त झन् कता हो कता।
स्वयं ध्यान शिविर प्रवेश भएर आचरण गर्न त कता हो कता, शासनमा सहभागी हुन तक पनि पाउँदैनन्। अहिले अब कतिपय शासन फैलिरहेको छ र कतिपयलाई श्रद्धा जागेर दान पनि रिपिट गर्नेले गरिराख्नु भएको छ भने होइन, दानलाई पनि निन्दा गर्नेले गरिरहेका छन्, डाँडे आरिस गर्नेले गरेका छन् कि छैनन्? गरिरहेका छन्। आफूले दान गर्नु त कहाँ कहाँ अरूले गरेकोमा पनि डाँडा आरिस गर्ने पनि छन् कि छैनन्? डाँडा आरिस गर्ने पनि छन्। शासनको नजिकै जन्मेर हुर्केर बढेर पनि धर्म केही नबुझिकन अन्धकारमै आफ्नो जीवन बिताएका कैयौँ छन् कि छैनन्? पुण्य कमजोर छ भने शासन जति नै भए तापनि पुण्य कमजोर भएका व्यक्तिको लागि हुँदैन। हुन्छ त? अन्तिम वयाउसा कुशल तक पनि शासनभित्रबाट पाउन सक्दैनन्, शासनभित्रबाट वयाउसा कुशल तक पनि पाउन सक्दैनन्। त्यसो त अहिले योगीहरू आफू आफूमा है विचार गर्नुहोला कि अहिले शासनमा स्वयं सहभागी हुन पाएको नै पूर्वको पुण्य चाहिँ राम्रो रहेछ भनेर बुझ्नुहोस्। पूर्वको पुण्य त अब के राम्रो हुन चाहियो? आफू है। पूर्वको पुण्य त राम्रो रहेछ, पूर्वको पुण्य मात्रै राम्रो भएर पुग्दैन। हिजो भनेको थियौँ नि, ढोकामा अडिन्छ त। अब यतिखेर हाम्रो उरियो ज्ञान लगाएर चाहिँ सफलमा पुग्न चाहिँ अब हाम्रो काम हो। पूर्वको पुण्यले साथ दियो हामीलाई, डोराएर ल्यायो शासनसम्म, मनुष्य पनि बनायो, भगवानको शासन भएको ठाउँ पनि ल्यायो, शासनसम्म पनि आयो, सत्य धर्म सुन्ने कानसम्म पनि पूर्वको पुण्यले डोराएर ल्यायो। अब यतिखेर राम्रो प्रकारले सत्य धर्म सुनेर सही मनन गरेर समाधि हुने काम चाहिँ कसको हो? पूर्वको पुण्यले यति साथ दिँदा दिँदै पनि अझै पनि बुझ्न सकेन र छोडिने हो भने त कसुर कसको हो? अब त छोडिने जस्तो त छैन होला नि, योगीहरू छोडिने हो, अब नछोडिने होला। धर्म एक शिविरमा भने जस्तो प्रष्ट बुझ्न सकेको छैन भने अर्को शिविरमा बुझिन्छ, अर्को शिविर पनि बुझ्दैन भने अझै अर्को शिविरमा। एकजना एकजनाको त मिल्दैन, कसैले छिटै बुझ्ने ज्ञान हुन्छ, कसैले अलि धेरै पालिमा बल्ल बुझ्ने हुन्छ। अब केही कुरा पढ्न पर्यो भने पनि अब कसैले एकछिन पढ्ने बित्तिकै आउँदो भइरहेको हुन्छ भने कसैलाई अलि धेरै बेर पढ्नुपर्छ, कसैलाई दिनभरि पढ्नुपर्छ, कसैलाई त 2-4 दिनसम्म घोक्न पर्छ। पर्छ कि पर्दैन? आउँदो गर्नु हो, ढिलो लागे पनि अब केही त लागेन, आफ्नो पूर्वको पारामा पनि कम्ती छ भने अलि ढिलो लागे पनि लाग्छ, कसैलाई छिटो भए पनि हुन्छ। तापनि खोइ मलाई त आउँदैन भनेर छोडिदिने हो भने कहिले आउँछ? कहिले पनि आउँदैन। दुःखरम दुःखरम इति बहुभायन्ति यादिशा कदाच सुकरम होति दुःखरम पि करे जना। बुझ्नुभयो नि? हुँदैन, मैले सक्दिनँ होला, मैले सक्दिनँ होला, मैले सक्दिनँ होला भन्दै यो सक्दिनँ सक्दिनँ भनेर हिम्मत हारेको मनले हो भने कहिले चाहिँ सक्ने पुगिन्छ? संसारमा हिम्मत राम्रो भएका व्यक्ति पनि छन् भने हिम्मत ठिकठिकै भएका व्यक्ति पनि छन्, हिम्मत धेरै कमजोर भएका व्यक्ति पनि छन्, हिम्मत हारा व्यक्ति पनि छन्। हिम्मत हारा व्यक्ति ध्यान शिविर भन्दाखेरि कति बेर बस्नुपर्छ? पहिले सुरुकै दिनको कति टाइम बस्नुपर्छ, अनि यताउता सार्न खुट्टा पाइन्छ कि पाइन्न, कस्तो छ नियम, मैले त सक्दिनँ होला, पहिले सुरुकै सक्दिनँ होला त हिम्मत हाराको मन। कसैको चाहिँ ध्यान शिविर भन्ने बित्तिकै अब दुनियाँ चलिरहेको छ, मैले किन सक्दिनँ, अरूले सक्ने काम हो भने म पनि त त्यस्तै मान्छे हो, मैले किन सक्दिनँ भन्ने पनि हुन्छन् हिम्मतिला व्यक्ति। हिम्मत बिच खाले चाहिँ सक्न त सकिन्छ होला, एक्लै हुन्छु, हामी जाऊँ न बरु दुई चारजना भएर साथीहरू आडको लागि नि, हेर्नुहोस् है, आडको लागि साथी चाहियो। अब के चाहियो? त्यस्तो सक्दै सक्दैन कि भन्ने पनि होइन, एक्लै हुने भए अब के चाहियो? साथी चाहियो। मध्यम खाले व्यक्ति। यहाँ धेरै जस्तो कस्ता हुनुहुन्छ होला? साथी चाहिन्छ कि चाहिन्न होला? ध्यान गर्न साथी चाहिन्न नि, सकेसम्म चिनेका व्यक्ति नै नहुनु, अझ बोल्दै नबोल्नु, त्यसरी हो नि त असली बस्ने। साथी हो भने गुन्थुन गर्न के गर्नको लागि खोजेका हो नि त। आइएको ध्यानमा अनि चाहिएको साथी, साथी चाहियो भने हिम्मत कस्तो खाले हो? बीच खाले। अनि अहिले योगीहरू चाहिँ कस्तो खाले अरे? साथी चाहिने कि नचाहिने अरे? नचाहिने हिम्मत होला कि नचाहिने हिम्मत हारा? दुई प्रकारको छ नि त। दुःकरम दुःकरम इति बहु भायन्ति यादिशा, यादिशा जस्तै हिम्मत हारा व्यक्तिहरूले दुःकरम दुःख छ होला, मैले सक्दिनँ होला, सक्दिनँ होला भनेर पहिल्यै नै बहुम धेरै प्रकार सोचेर भायन्ती डराइरहेका हुन्छन्। एउटा काम गर्न पर्यो भने चाहिँ पहिल्यै सक्दिनँ होला। ध्यान भावनामा पनि जस्तै लौकिक व्यापार बिजनेस गर्न व्यापार गर्ने व्यक्तिमा पनि व्यापार गर्ने व्यक्तिमा पनि हिम्मत भएका र नभएकाको फरक हुन्छ। हिम्मत नभएका व्यक्तिले यहाँनिर यस्तो प्रकारको पसल खोलेर हुन्न होला, भरे अब म एक्लै हुन्छु अनि कहाँ सामान मगाउन को के पार लगाउन सकिन्न होला, अनि के गर्ने होला सोच्दा सोच्दै दिन बितिरहेको हुन्छ। हिम्मत वालाले लौकिकमा के काम गर्ने हो त्यो कामको पहिले सुरु हाँ गर्दै जाने भइहाल्छ भएर काम गर्न सक्छन् लौकिकमा पनि। त्यस्तै लोकोत्तरमा पनि हिम्मत नभएका व्यक्ति सक्दिनँ होला सक्दिनँ होला भनेर सधैँ पिछाइरहेका हुन्छन्। सधैँ पिछाउने भने दुःकरम दुःकरम इति बहु भायन्ति यादिशा, यादिशा यस प्रकारले बहु धेरै प्रकारको मनमा सोचाइ चिन्तन भएर भायन्ती डराउँछन्। यसरी डरायो भने कदाच सुकरम होती, कहिले चाहिँ अब सजिलो हुन्छ र त्यो काम? अरे आज पनि सक्दिनँ कि भनेर, भोलि पनि हिम्मत आएन, पर्सि पनि हिम्मत आएन, सक्दिनँ कि सक्दिनँ कि भन्दा भन्दै यत्तिकै छोडेर गयो भने कहिले चाहिँ सजिलो हुन्छ त्यो काम? अरे त्यस कारणले दुःखरम्पी करे जना, दुःख छ भने पनि गर्दै जानु। सुरुमा केही कुरामा दुःख हुन्छ, अप्ठ्यारो हुन्छ, तर गर्दै गएपछि के हुन्छ? त्यो जुन गर्दै गरेको काममा पनि आफ्नो अभ्यास हुँदै जान्छ, बानी पर्दै जान्छ, अनि शारीरिक बानी पनि परिरहेको हुन्छ, मानसिक बानी पनि परिरहेको हुन्छ, अनि त्यो काम आफूलाई सजिलो भएको हुन्छ। के भएको हुन्छ? त्यही भएर हिम्मत त चाहिन्छ। पुण्यले साथ दिएर अहिले तपाईँ हामीले शासन त भेटाइयो, अब हाम्रो हिम्मत चाहिन्छ। अनि हिम्मत पनि मुडे बलले हुँदैन। फेरि हिम्मत छ भन्दैमा पनि मुडे बलले हुँदैन। अरू 1 घन्टा बस्न म 4 घन्टा हलिन्न भनेर पुरा दारा किटेर खप्छु भनेर पनि हुँदैन। फेरि त्यसरी पनि हुन्छ त। ज्ञान पनि लगाउन पर्छ। यो निसो मनसिकार भन्ने ज्ञान हो। यो निसो मनसिकार भन्ने के हो? ज्ञान पनि लगाउन पर्छ। कान्या हुरी हिजो भनेको कर्म ज्ञान हुरी हो। त्यसो त ज्ञान पनि राम्रो भएर सही र विषय छुट्याएर जान्न सक्ने ज्ञान पनि चाहिन्छ कि चाहिन्न? ज्ञान पनि चाहिन्छ। र त्यति अहिले पूर्वको पुण्यले साथ दिएर शासनमा आइयो, अनि शासनमा आएर अहिले अब तपाईँ हामीमा सही र विषय छुट्याउन सक्ने ज्ञान पनि छ कि छैन? ज्ञान छ। कतिको ज्ञान अब लुकिरहेको छ, सद्गुरु नभेट्दाखेरि त्यो खुलेर आउन सकेको छैन। र कतिको चाहिँ खुल्दैछ, कतिको चाहिँ खुलिसकेको पनि छ, कतिको चाहिँ बन्द भएको भए पनि छ। तर यहाँ त बन्द भइरहेका त हुनुहुन्न, खुल्दै गरेका खुलिसकेका मात्रै हुनुहुन्छ। र त्यसो हुँदाखेरि सद्धर्म सवनु योनिसो मनसिकार, सत्य धर्म सुन्नु, सही मनसिकार गर्नु भन्ने। सत्य धर्म सुनेर सही मनसिकार गरियो भने त्यो आचरण गरेको धर्म हो। धर्म आचरण भन्ने कुरा पुरा फरुवा खानु जस्तो त होइन नि, हो त? बसेर आनन्द मनलाई एकाग्र बनाएर हेरिदिने मात्रै हो, कस्तो छ त्यस्तै जानिदिने हो, जस्ताको जस्तो छ त्यस्तै रूपमा यथारूप जान्नलाई हेरेको हो, कुनै दुःख गर्ने काम त होइन नि, हो त? ध्यान गरेको भनेको दुःख गरेको हो, दुःख गरेको होइन नि। बसेर आनन्द बसो, आँखा चुम्मा गऱ्यो ढुक्कले, मनलाई एकाग्रता बनाऊ, आनन्द शरीरमा के हुँदैछ त्यसलाई मात्रै हेरौँ, त्यहाँभन्दा बढ्ता काम पनि गर्न परेन। त्यहाँभन्दा बढ्तातिर लाग्यो भने पनि काम बाहिर गएको हो नि त। श्वास प्रश्वास गरौँ, मनलाई यतिमा एकाग्र बनाऊ, खन्दलाई के के हुँदैछ त्यतिमै हेरिदियो। दुःखको काम हो त? दुःख छ त? योगीहरू घन्टे ट्याङ्ग लाग्दाखेरि जिरिङ्ग त हुन्न नि, हुन्छ कि हुन्न? र बसेर हेरिदिने हो, देखुन्जेल हेरिदिने हो, बनाएर हेर्ने पनि होइन।
हेर्नको लागि आफूले कुनै गराउने पनि होइन, जो छ त्यसलाई मात्रै देख्ने हो, जस्तो छ त्यस्तैलाई हेरिदिने हो, जस्तो छ त्यस्तैलाई जानिदिने हो, बनाएर हेर्ने होइन, फाल्टु जान्ने पनि होइन, कल्पनालाई अगाडि सार्ने पनि होइन। असीको असी हटाई अम्माको अम्मा हटाई हेर्ने हो। हो त्यो असी आमालाई देखियो भने बल्ल यथाभूत ज्ञान हुन्छ, बुझ्नुभयो नि? यथाभूत ज्ञान भयो भने बल्ल सम्मादिष्टि हुन्छ, विपसना सम्मादिष्टि। र हो यो विपसना सम्मादिष्टि हुनको लागि सत्य धर्मलाई चाहिँ पहिला राम्रो सुन्नु हो। त्यो सत्य धर्म चाहिँ मैले चक्र आज उद्घाटनको रूपमा अलिकति घुमाइदिन्छु त भन्ने थियो, समय पनि धेरै गइसक्यो, तापनि आखिरीमा भए पनि अलिकति चाहिँ घुमाइदिन्छु। आज नयाँ चक्रको उद्घाटन पनि होस् भनेर नि त, नयाँ चक्रको के हो। र अहिले योगीहरूलाई दुई मूल दुई सच आइसक्यो नि, आयो कि आएन? आयो। त्यसो मूल कारण कतिवटा छन्? मूल कारण भनेको बुझ्नुहुन्छ नि? मूल कारण भनेको के हो? अहिले जति छ नि संसारमा प्राणीहरू भनिन्छ नि हामीले, अहिले मनुष्य भनिन्छ, देवता भनिन्छ, ब्रह्मा भनिन्छ, पशु भनिन्छ, पन्छी भनिन्छ, प्रेत भनिन्छ, भूत भनिन्छ, किरा फट्याङ्ग्रादेखिबाट लिएर नर्क भनिन्छ, अनेक भनिन्छ कि भनिन्न? यी सबै संसारमा भए जति प्राणीको मूल जरा कतिवटा छन्? हो यो मूल जरा भन्ने बित्तिकै यावत प्राणीहरूको भनेर बुझ्नु होला, बुझ्नुभयो नि? अहिले यावत प्राणीहरू के को आडमा भएको हुन् भन्दा यही अविद्या र तण्हा। भगवान्ले ज्ञान पाउने बित्तिकै पहिले सुरुकै यसैलाई मनन गर्नुभएको हो। ज्ञान पाउने बित्तिकै भगवान्ले हेर्दाखेरि लोकमा अब धेरै प्रकारले लिएका छन्, कसैले चाहिँ नियत गतिलाई लिएका छन् भने, नियतलाई लिएका छन् भने, कसैले अनियतलाई लिएका छन्, अब कसैले चाहिँ भावीले लेखिदिएकोलाई लिएका छन् भने, कसैले ईश्वरको सृष्टिलाई लिएका छन्। सबै भगवान्ले बनाउनु भएको हो, सृष्टिकर्ता भगवान हुनुहुन्छ भनेर लिने पनि छन्। तर साँच्चैमा यो सृष्टि कहाँबाट आयो त भनेर जरो पहिला त भगवान्ले यिनी दुईटा भेट्नुभयो, अविद्या र तण्हा। यावत प्राणीहरूको जरो के हो? फेरि त्यो अविद्या र तण्हा भन्ने कुरा अन्त कुनै कुनै लोकमा बस्ने होइन नि, यही मनमा हुन्छ। अविद्या भने अज्ञान, अविद्या भने के हो? तण्हा भने तृष्णा, तृष्णा, लोभ, राग, स्नेह, माया, यो अरू हो कि तृष्णा हो? अविद्या भने अज्ञानता, सहीलाई नजान्ने अविद्या, सही सत्यलाई नजानेको अविद्या, सही सत्यलाई नजानेको अविद्या। तृष्णा त तृष्णाको स्वभावै चोप जस्तो हुन्छ, चोप च्यापच्याप हुन्छ कि हुन्न? जेमा छोइयो त्यसैमा के हुन्छ? जेमा छोइयो त्यसैमा टाँसिन्छ। तृष्णा नै चोप जस्तो हो अरे, देखे देखेकैमा टाँसिन्छ, सुने सुनेकैमा टाँसिन्छ, तृष्णाको स्वभाव। अब केही चिज देखियो भने आँखाले राम्रो नराम्रोतिर एकै विवेक गरिहाल्छ। अब यहाँबाट ऊ जेगलेको पसलमा गएर हेर्नुभयो भने नयाँ नयाँ के आएका छन् भन्ने हेर्नुभयो भने देख्दाखेरि त्यहाँ मनपर्ने कति चिज भेट्नुहुन्छ? धेरै हुन्छ कि हुन्नन्? धेरै, जे देख्यो त्यसैमै तानिन्छ, इच्छा गरिहाल्छ। तृष्णा देख्ने जति पनि इच्छा गर्छ, सुनेकामा पनि इच्छा गर्छ, गन्धमा पनि इच्छा गर्छ, रसमा पनि इच्छा गर्छ, फर्ममा पनि इच्छा गर्छ। हो यो अविद्या र तण्हा यिनी दुईटा मूल जरा भइरहेछन्। अनि यही शरीर मिलेकामा पनि चित्त बुझाइरहेको छ, अर्को अर्को शरीरको पनि इच्छा गरिरहेको छ। यो तृष्णाले अर्को अर्को शरीरको पनि के गरेको हुन्छ? इच्छा गरिरहेको हुन्छ। अरूले हारिया गाडी इत्यादि कुदाएको देख्दाखेरि एउटा गाडी जहाँ यहाँ पनि एउटा गाडी किन्न पाए त आफूले पनि हुन्छ कि हुन्न? एउटा गाडी किन्न मन लाग्छ कि मन लाग्दैन? मन लाग्छ। अरूले राम्रा राम्रा फोन किनेको देख्दाखेरि आफूले पनि एउटा किन्न पा हुन्छ कि हुन्न? मन लाग्छ कि लाग्दैन? जे देख्यो त्यसैको इच्छा गर्ने अरू हो कि तृष्णा हो? अरूका राम्रा राम्रा घर देख्दाखेरि आफ्नो पनि के हुन मन लाग्छ? राम्रो घर मन लाग्छ कि लाग्दैन? राम्रो घरमा बस्न पा, राम्रो घरमा बस्न पा, राम्रो गाडी चढ्न पा, धेरै धन सम्पत्ति कमाइ गर्न पा, सबै थोक तन्ज मन्ज भारी पुग्दो सम्पत्ति भन्छ नि त्यो आज, भारी पुग्दो कमाइ गर्न पा इच्छा हुन्छ कि हुन्न? त्यो कसले हो?
अर्काको तन्जमन्ज देख्दाखेरि त्यसैमा गएर आचार्य पनि हुन्छ कि हुन्न? केले हो? तृष्णाले। यो तृष्णाले कहाँसम्म गर्छ भन्दा यो जन्ममा केही सिप लागेन भने हे भगवान् अर्को जन्म त म यस्तो हुन पाम कि भनेर अनि कल्पना गर्न थाल्छ। फेरि केले हो? अविद्याले अर्को जन्म पनि दुःख भनेर देख्न दिएको छ। अविद्या अज्ञानताले छोपिदिएको छ, तृष्णाले तानिएको छ। यिनी मूल कारण हुन्। त्यस्तै मूल कारण दुईटा भए चाहिँ सत्यबाट हेर्ने भने कति सत्य छन्? दुई सत्य। के के हो भन्नुहोस् त? त्यस्तै दुई सत्य भए चाहिँ विभागबाट हेर्ने भने कति विभाग छन्? चार विभाग भन्नुहोस् त। यस्तै चार विभाग भए चाहिँ अङ्गबाट हेर्ने भने कति अङ्ग छन्? 12 अङ्ग भन्नुहोस् त। जम्मै अङ्ग कति अङ्ग? 12 अङ्ग। 12 अङ्ग भए चाहिँ मौलिक अर्थ र तीन सन्धि। सन्धिबाट हेर्ने भने कति सन्धि छन्? सन्धि तीन सन्धि भन्नुहोस् त। तीन सन्धि। तीन सन्धि भए चाहिँ हेतुबाट हेर्ने भने कति हेतु छन्? दुई हेतु के के हुन्? तणहा र अविद्या दुई हेतु भए चाहिँ अहिले वट्टबाट हेर्ने भने कति वट्ट छन्? तीन वट्ट के के हुन्? क्लेशवट्ट, कर्मवट्ट, विपाकवट्ट। त्यस्तै क्लेशवट्टमा कति अङ्ग छन्? क्लेशवट्टका तीन अङ्ग के के हुन्? अविद्या, तणहा, उपादान के वट्ट तीन अङ्ग हुन्? क्लेशवट्ट तीन अङ्ग भए चाहिँ कर्मवट्टमा कति अङ्ग छन्? कर्मवट्टका दुई अङ्ग के के हुन्? संखार र कर्म भव के वट्ट दुई अङ्ग हुन्? कर्मवट्ट दुई अङ्ग भए चाहिँ विपाकवट्टमा कति अङ्ग छन्? विपाकवट्टका 8 अङ्ग भन्नुहोस् त। विपाकवट्ट कति अङ्ग हुन्? त्यस्तै तीन वट्ट भए चाहिँ तीन काल। कालबाट हेर्ने भने कति काल छन्? तीन काल के के हुन् भन्नुहोस् त? तीन काल। तीन काल भए चाहिँ आकारबाट हेर्ने भने कति आकार छन्? 20 आकारमा प्रत्यय चक्रमा कति कोठा छन्? एक कोठामा कति आकार? 5 आकार। अतीत कारणमा भइएका 5 आकार के के हो भन्नुहोस् त? अविद्या, संखार, तणहा, उपादान, भव, यिनी अतीतका 5 आकार कुन कोठामा छन्? हो, यो एक कोठामा भए चाहिँ सबैलाई के सत्य भन्ने? समुदय सत्य। अतीत कारणमा 5 आकार भए चाहिँ पचुपन्न कार्यमा कति आकार छन्? पचुपन्न कार्यका 5 आकार भन्नुहोस् त। विज्ञान, नाम र सलायतन, फस्स, वेदना यिनी कुन कोठामा छन्? हो, यो दुई कोठामा भए जति सबैलाई के सत्य भन्ने? दुःख सत्य। पचुपन्न कार्यमा 5 आकार भए चाहिँ पचुपन्न कारणमा कति आकार छन्? 5 आकार के के हुन् भन्नुहोस् त? तणहा, उपादान, भव, अविद्या, संखार यिनी कुन कोठामा छन्? तीन कोठामा भए जति सबैलाई के सत्य भन्ने? समुदय सत्य। पचुपन्न कारणमा 5 आकार भए चाहिँ अनागत कार्यमा कति आकार छन्? 5 आकार के के हुन् भन्नुहोस् त? विज्ञान, नाम र सलायतन, फस्स, वेदना यिनी अनागत कार्यका कति आकार हुन्? 5 आकार कुन कोठामा छन्? एक कोठामा आकार कति छन्? 5 आकार। जम्मै कोठा 4 कोठा, 4 पन्जे।
अहिले यिनलाई मुखाग्र पनि गर्न पर्यो अनि बुझ्न पनि पर्यो। योगीहरू मुखाग्र भइसक्यो, नयाँ योगी होला भइसक्यो, हुँदैछ नि। अनि यसलाई बुझ्न पनि पर्यो, फेरि मुखाग्र मात्रैले हुँदैन। अनि यसलाई बुझेर यो शरीरबाट जान्न पनि पर्यो फेरि, भन्नुभयो नि। अहिले यो सबै यो चक्र चाहिँ यो शरीरको धर्मलाई बताएको। धर्म भन्ने नै शरीरमा छ, बाहिर छैन। तर यो शरीरमा भएकोलाई बताउन अप्ठ्यारो हुँदाखेरि मोगोक स्याहारले यसरी यो चक्रको रूपमा खडा गरिदिनु भएको। हुन त यहाँ भइएका भित्रका सबै भगवानका उपदेश हुन्, तर मोगोक स्याहारले यिनी चार कोठा यसरी विभाजन गरेर बुझाउन सजिलोको लागि यस प्रकारले बनाइदिनु भएको छ। हो, यो भगवानले उपदेश गर्नको उपदेश धर्म भने तापनि यो सबै शरीरको हो। कहाँको हो? अलि यो चक्रमा हेरेर मुखाग्र गरेर शरीरबाट चाहिँ बुझ्नुपर्छ। किन भन्दा आचरण गर्ने शरीरमा हो नि त, चक्रमा होइन। तपाईँ हामीले आचरण गर्नुपर्दा कहाँ हो? हेर्ने शरीरमा हो, देख्ने शरीरमा हो, जान्ने शरीरमा हो। तर यता चक्रको आडबाट शरीरबाट बुझ्नुभयो भने अपबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय, मुक्ति हुने उपाय चाहिँ यहीँबाट हो। त्यसो त यो शरीरलाई चाहिँ नबुझी हुँदै हुन्न। अहिले हामीले बुद्ध धर्म जति नै भने तापनि आखिरी त धर्म त यहीँ शरीर धर्म हो, शरीरको धर्म। धर्म भन्नु नै शरीर, शरीर नै धर्म। धर्म खोज्नु छ भने शरीरमा खोज्नु, शरीरमा खोजे धर्म भेटिन्छ। भन्नुभयो नि, शरीरमा खोजे के भेटिन्छ? तर खोज्ने सम्मादिष्टि त चाहिन्छ। खोज्न जानिएन भनेदेखि, शरीरमा खोज्न जानिएन भनेदेखि शरीर हेर्न पर्दा एउटा ऐना अगाडि राखेर खोज्ने भने त सम्मादिष्टि हुन्छ त? सम्मादिष्टि हुँदैन, तृष्णाको दृष्टि हुन्छ। के को हुन्छ? तृष्णाको। हो, यो तृष्णाको दृष्टि भएको छ नि योगीहरू। आँखा कस्तो गराउने भने राम्रो हुन्छ, कपाल कस्तो रङ्ग्याउने भने राम्रो हुन्छ भन्ने आउँछ कि आउँदैन? अहिले त शरीरमा हेर्ने केले हो? सम्मादिष्टिले। केले हेर्ने हो? सम्मादिष्टिले हेऱ्यो भने बल्ल यथार्थ जानिन्छ, यथार्थ जान्यो भने बल्ल मुक्तिको बाटोमा हिँडिन्छ। योगीहरू बुझ्नुभयो नि। अहिले त घुम्ने बाटो हो यो, दुई सत्य भन्ने, समुदय र दुःख सत्य। यता निस्किने बाटोमा त मार्ग सत्य र निरोध सत्य, मार्ग सत्यबाट जानुपर्छ हो, यो सम्मादिष्टिबाट जानुपर्छ निर्वाणलाई चाहिँ। हो, यो निर्वाणलाई चाहिँ सम्मादिष्टिबाट कसरी चाहिँ जानियो भन्ने कुरा चाहिँ यसलाई भोलिबाट भन्दै जान्छु, दिन प्रतिदिन सधैँ अब रहेको 5 दिनभरि नै भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गरौँ। र आजका अरुण भोजन, दिवा भोजन, औषधि आज एक दिनभरिको दान गर्ने दानीदाता टम्बुबाट पनि दान गर्नुभएको छ। र साथै अहिले यहीँबाट पनि औषधिको लागि उपासक खिमबहादुर साथै मुन्नी थापा येबुबाट दान गर्नुभएको छ। र सबैले दानीदाताहरूमा मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ। र औषधि ध्यान शिविर आज कति दिन भयो? अझै कति दिन रह्यो? योगीहरू दिन त बिर्सिनुहुन्न, देशना कहाँ पुग्यो भनेर चाहिँ नसोधौँ। र अहिले देशना आरम्भ गर्नुभन्दा अगाडि दानेदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। र अहिले देशनाको समय भएकोले गर्दा योगीहरू स्वच्छन्द बस्न सक्नुहुन्छ। अनि स्वच्छन्द भन्दाखेरि योगीहरूको बसाइमा एउटा चाहिँ योगीहरूले के पनि बुझ्न पर्यो भनेदेखि बस्दाखेरि यसरी पलेटी मारेर बसे पनि हुन्छ, घुँडा मारेर बस्दा पनि हुन्छ। घुँडा ठडाएर बस्न चाहिँ हुँदैन। धर्म श्रवणको बेलामा अघि लाने, अरे अघि लाने योगी, योगी न भिक्षु कसैले पनि, योगीलाई पनि भिक्षुलाई पनि गिलाने भनेको बिरामी, अघि लान बिरामी नभइकन धर्म सुन्दाखेरि कि पलेटी मारेर कि घुँडा मारेर बस्न सकिन्छ, घुँडा ठडाएर बस्न हुँदैन। यदि अब खुट्टाको बिमार नै छ र पलेटी घुँडा मार्नै हुन्न भने त त्यो चाहिँ अब बिरामीलाई बिरामी अनुसारको हुन्छ र बिरामी नभइकन चाहिँ घुँडा ठडाएर यसरी बस्न हुँदैन। बुझ्नुभयो नि? यसो बसेर पनि बताइदिनु पऱ्यो नि त। अनि आडेस लाएर धर्म सुन्न हुँदैन, बिरामी नभइकन आडेस लाएर धर्म सुन्न हुँदैन, सुतेर धर्म सुन्न, झुल्दै धर्म सुन्न हुँदैन। बुझ्नुभयो नि? अनि मनलाई चारपट्टि दगुराउँदै धर्म सुन्न पनि त्यो धम्मै अगौरव हो, धर्ममा अगौरव हुन्छ। त्यसकारणले अहिले धर्म सुन्दाखेरि स्वच्छन्द भन्दाखेरि पलेटी मारेर बसे पनि, घुँडा मारेर बसे पनि, खुट्टा फर्काइ फर्काइ बसे पनि केही हुन्न, तर अगौरव बसाइ चाहिँ नबस्नु अनि एकचित्त भएर धर्म सुन्नु। र अहिले देशना आरम्भ गर्नुभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरौँ। चन्द्रलाल लीलावती भट्टराई ल्याउबाट फुलको लागि 1000, सुरज भट्टराई ल्याउबाट शिविरको लागि 1000, बाबुराम टिकामाया गिरी परिवार पानी बत्तीको लागि 1000, पितालाई उद्देश्य राखी दिपा राधा ग्यावाली छाउजीबाट फुलको लागि 1500, यामबहादुरलाई उद्देश्य राखी अर्जुन बोहरा घाकौँबाट 15,000, मातापितालाई प्रमुख राखी रामु सुवेदी कौन्दाबाट पानीको लागि 5000, मातापितालाई प्रमुख राखी गोविन्द अधिकारी येबुबाट 2000, जानुकी घिमिरे नाउछोबाट 12,600, पुष्पा भूषाल लेउबाट 2000, मन्दीप लक्ष्मी थापा लेउबाट बत्तीको लागि 1000, कान्छा सुवेदी किस्कोबाट औषधिको लागि 5000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी ध्रुव कडेल नामसामबाट पानी बत्तीको लागि 5000, गोविन्द प्रसाद घिमिरे नाला बस्तीबाट क्षयको लागि 20,000 र साथै म्यन्नज्यको लागि दान गर्नुभएको छ बाबुराम टिकामाया गिरीबाट 5000, मातालाई प्रमुख राखी पितालाई उद्देश्य राखी गोपाल आचार्य आउतायाबाट 2000 र साथै सङ्घ गिलानाको लागि माछो तफामेबाट 5000, बाबुराम टिकामाया गिरी परिवारबाट 5000, अर्जुन गुरागाई ल्याउबाट 10,000 र साथै अक्षय कोषको लागि सुमी पोखरेल सेवौँदाबाट 2000 भनेर यस प्रकारको दान आएको छ। हुन त दान अरू पनि आइरहेको त छ, तापनि एकै दिनमा धेरै भइदियो भने समय धेरै त्यसले खान्छ र त्यसलाई मिलाएर एक दिन एक दिन एक दिन भन्दै साधुकार गर्दै जाने, त्यसरी हो भने समय पनि धेरै खाँदैन। र सबै दानेदाताहरूको दानको कुशल चेतनालाई सबैले साधुकार गरौँ। जस्तै अब योगीहरू आफै ध्यान भावना आचरण गर्दै दानबाट पनि दान पारमी कार्य गरिरहनु भएको छ। अहिले दान गरे जति पारमी हुने दान योगीहरूमा छ कि छैन? दान पारमी, पारमी भन्नाले योगीहरूको दान चाहिँ निस्वार्थी भावको दान या दुःखबाट छुटकारा हुने चेतनाको दान चाहिँ पारमी भइदिन्छ। स्वार्थी भावको दान चाहिँ पारमी हुँदैन। बुझ्नुभयो नि? स्वार्थी दान चाहिँ, स्वार्थी दान भनेको बुझ्नुहुन्छ नि? यति दान गर मलाई यस्तो चाहियो र उस्तो चाहियो भनेको चाहिँ स्वार्थी दान। निस्वार्थी चाहिँ केही पनि नचाहिएको। निस्वार्थी भनेको के हो? केही पनि नचाहिएको। मनमा लोभ पनि चाहिएन, द्वेष पनि, मोह पनि, आश्रव धर्म केही पनि। त्यही भएर इदमे पुण्यम आसव क्षय वहम होतु, यो दान भनेको। इदम यस प्रकारले गरिएको मेरो यो कुशल पुण्य आसव क्षय कामाश्रव भवाश्रव दिष्टाश्रव अभिजाश्रव भन्ने चार आश्रव क्षय भइएको निर्वाण प्राप्त हुने वहम कारण बलियो प्रकारको कारण सहयोग उपकार होतु बनोस्। अलि यो पुण्य कुनै लौकिक स्वार्थीको लागि नभइकन दुःखबाट छुटकारा हुने कारण बनोस्, दुःखबाट छुटकारा हुन पाऊँ। हो, यो छुटकारा हुने चेतनाले गरिएको चाहिँ पारमी हुन्छ। के हुन्छ? साथै योगीहरूले एकचोटि घन्टी लाग्दा के गर्नुहुन्छ? भवतु सब मङ्गलम। र भवतु सब मङ्गलम घन्टी लाग्नाले भन्न परेको भन्ने हिसाबले चाहिँ नभन्नु होला। भवतु सब मङ्गलम रखन्तु सब देवता सब्बा बुद्धानुभावेन सदा सुखी भवन्तु ते। कुनै ठाउँमा सदा सुखी भवन्तु ते, कुनै ठाउँमा सदा सोथी भवन्तु ते। निचोटमा अर्थ एकै नै हो। भवतु सब मङ्गलम, सब सम्पूर्ण प्राणीहरू, सब सम्पूर्ण प्राणीहरूमा सब 38 प्रकारका सम्पूर्ण मङ्गलम मङ्गलहरू भवतु होस्। मङ्गल कति प्रकारका अरे? सबै प्राणीहरूमा सम्पूर्ण मङ्गलमय परिपूर्ण होस् मित्र दिएको। भवतु सब मङ्गलम रखन्तु सब देवता, सब सम्पूर्ण देवता राम्रा देवताहरूले रखन्तु राम्रो प्रकारले सुरक्षा गरून्, देवताहरूले सुरक्षा गरून्। सब्बा बुद्धानुभावेन सदा सुखी भवन्तु ते। सब्बा सम्पूर्ण प्राणीहरूमा, सब्बा सम्पूर्ण बुद्धा सम्मा सम्बुद्धहरूको, बुद्ध एक बुद्ध, बुद्धा धेरै बुद्ध, बुद्धानुभावेन सम्पूर्ण सम्मा सम्बुद्धहरूको आनुभावेन शक्ति प्रबलताद्वारा, उहाँको शक्ति अनुभवको कारणले गर्दा सदा सधैँभरि नै ते तपाईहरू सुखी भवन्तु, सुखी हरदम भइरहोस् भनेर यसरी मित्र दिएको। एकपालि सबा बुद्धानुभावेन, दुईमा सब धम्मानुभावेन, सबैलाई धर्मको शक्ति प्रबलताद्वारा सबै सुखी होउन्, सङ्घको शक्ति प्रबलताद्वारा सबै सुखी होउन्, मित्र दिएको। बुझ्नुभयो नि? अनि आफूले भवतु भन्दाखेरि योगीहरूले साँच्चै नै मित्री दिँदैछु भनेर भित्रबाट मित्री चित्त जगाएर भन्नुभयो भने कल्याण हुन्छ कि हुन्न? नभए त ट्याङ्ग हुने त ए भनेर भवतु सब मङ्गलम झुले जस्तो आवाजले हुँदैन। भित्रबाट भवतु सब मङ्गलम, सम्पूर्ण प्राणीहरूको सम्पूर्ण मङ्गलमयहरू भवतु होस्, सबैलाई राम्रा देवताहरूले पनि सुरक्षा गरून्, सबै प्राणीहरू सम्पूर्ण बुद्धहरूको शक्ति प्रबलताद्वारा, सम्पूर्ण धर्महरूको शक्ति प्रबलताद्वारा, सङ्घहरूको शक्ति प्रबलताद्वारा त्यति प्राणीहरू सबै सदा सदा सर्वदा सधैँभरि नै सुखी भवन्तु, सुखी होउन्। अब यसरी मित्र दिएको। केही कुरा पनि जानेर गरेको चाहिँ राम्रो हो। जानिएको छ भने साँच्चै भित्रबाट मित्री हुन सक्छ, जानिएको छैन भने त गीत गाएको हो कि भजन गाएको हो कि प्रार्थना गरेको हो कि टुङ्गै पाइन्न। र जब यसरी आफूले दान पारमी पनि भएको छ, राम्रो प्रकारले मित्री भित्र चेतनाले मित्री पुर्याइएको छ भने मित्री पारमी पनि हुन्छ कि हुन्न? मेत्त पारमी, उहाँ र भगवानका पारमी 10 पारमीमा मेत्त पारमी, मित्री पारमी र निखम्म पारमी। के पारमी? निखम्म भनेको त्याग्नु। निखम्म भनेको योगीहरूमा अहिले निखम्म पारमी छ कि छैन? 10 दिनभरि घर त्यागेर आउनुभएछ, मामुली त्याग हो त? 10 दिन त्याग्नुभएछ कि त्याग्नु भएको छैन? त्याग्नु भएको छ नि। कि त म शिविर गएको बेलामा आउनु है, ट्याम ट्याममा भेट गर्न भन्नुभएछ? ए के कसो हो, ट्याम ट्याममा यसो भेट गरेर खबर भनिदिँदै गर्नु है भन्नुभएको छैन होला नि? नभन्नु। 10 दिनभरि कोही पनि भेट्न नआउनु।
त्याग त्यसो हो नि त। भरे घरबाट त आउने टाइम टाइममा आइराख्नु है, यहाँ के चाहिन्छ, कसो कसो घरको के विषय हुन्छ आएर सुनाउनु, त्यो खाले त छैन होला नि। त्यो खाले हो भने त पारमी बन्दैन नि। त्याग भनेपछि साँच्चैको त्याग, निक्खम्म पारमी सुन्नु छेम, साँच्चै नै त्याग गरिएको। त्याग गरेको बेलामा म 10 दिनको लागि गयो भनेपछि 10 दिनको लागि कुनै विषय परे पनि नआउनु, कुनै विषयलाई पनि आफू नआउँदै पहिले मिलाइसकेर त्यो 10 दिनभरि चाहिँ केही विषय पनि नआओस्। अनि त्यो 10 दिनभरि चाहिँ त्यो घरलाई, त्यो परिवारलाई, त्यो कामलाई, त्यो व्यापारलाई, त्यो लिना दिनालाई सम्झिन पनि हुँदैन। त्याग दिनुपर्छ, भित्रैबाट त्याग्नुपर्छ। भरे शरीर चाहिँ त्यागेर आउने, मन चाहिँ घरमा जोडिएको जोडियो त भएन नि। त्यसरी शरीर पनि मन पनि के गर्नुपर्छ? योगीहरू त्याग्नु भएको छ कि भएको छैन? निखम्ममा स्वार्थी जति सबै त्याग्नुपर्छ। निखम्म भनेको त्याग्नु हो नि त। अब जस्तै स्वार्थी जति भनेपछि आँखाले पनि अब अनेक प्रकारको त हेर्न खोज्छ, खोज्छ कि खोज्दैन? तर योगीहरू हेर्न खोजे चाहिँ हेरेर भयो त। योगीहरू सिर्फ बाटो मात्रै हेर्नुपर्छ हिँड्दाखेरि। यहाँ कोही कोही बेला देखिन्छ योगीहरू हिँड्दाखेरि कता टोलेर खुट्टा चाहिँ यसो चल्दैछन्, टाउको चाहिँ यसो टोलेको हिसाब देखिन्छ। सुहाउँदैन है योगीहरू, त्यो ख्याल गर्नु होला। बाटो हेर्ने आँखा बाटो नहेरिकन कता भइरहेछ, ऊ बाहिरतिर त सो गर्दै अनि खुट्टा चाहिँ चल्दैछन् भनेपछि तान्यो कि तानिएन? आँखाका ढोकालाई तल झारेर, बन्द पनि होइन, आँखालाई तल झारेर म्यालो छारे गरेर ठिक्क आफू हिँड्ने बाटो जति मात्रै हेर्नु, 4 हात हेर्नु अगाडि, त्यहाँभन्दा पर हेर्न पनि हुँदैन। 4 हात हेर्नु, ठिक्क आफ्नो बाटो हेर्नु, आफ्नो ठाउँमा जानु, आफ्नै ठाउँमा बस्नु, आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा नजानु। उसले के गर्दैछ भनेर यताउता पर्लाकुर्लुक नहेर्नु, म एक्लै छु जस्तो भएर बस्नु। अरे एको ध्यान, ध्यान गर्ने व्यक्ति म एक्लै छु त्यस्तो हुनुपर्छ। परे उहाँ गएर योपालि त बस्न त बस्यो, तर योपालि त निकै अप्ठ्यारो बस्यो भनेर यता गन्थन गर्यो, उसको गन्थन सुन्यो, अनि समाधि त बिग्रिन्छ। त्याग्नु भन्ने कुरा मनमा केही पनि आउन नदिनु, सबै खाली गरिदिनु, सबै के गरिदिनु? निखम्म पारमी। र अहिले 10 दिन घर त्यागेको गृह निखम्म त भयो कि भएन? परिवार त्यागेको परिवारको निखम्म भयो कि भएन? हो, यो निखम्म पारमी हो, तर कतिको त्याग छ त्यही अनुसारको पारमी हुन्छ। पारमी तेजिलो हुनको लागि राम्रो त्याग भएको छ भने राम्रो प्रकारको पारमी तेजिलो भएर आउँछ। हुन त अब कतिपय ध्यानको काम भन्दाखेरि कस्तो विषय परि आएकालाई पनि त्यागेर आउने हुनुहुन्छ, हो दूरदेखि थाइल्यान्डदेखि फुकेरदेखि आउने पनि हुनुहुन्छ। सबै काम त्यागेर चाहिँ अब अलि दिन जेसुकै होस् भनेर त्यताको काम जेसुकै होस्, जन्मै पछि यिनी काम गडबड भइराख्ने नै हो। तर यो शासन त जन्मै पछि भेट्ने शासन त होइन, हो त? मेरो विचारमा ज्ञानको भेटाइबाट चाहिँ कुनै जन्म पनि भेटिएन जस्तो लाग्छ। तपाईँ हाम्रा जन्म कति भए भन्ने कुरा त अनुमान लाग्दैन, भने जति सबै थोरै हुन्छ। हामीले कति भन्न सकिन्छ होला, भने जति सबै थोरै हुन्छ। अब यस्ता कल्प त कति भयो भन्दा एक कल्पमा हेर्ने भने एक कल्प भनेको बुझ्नुहुन्छ नि, एउटा पृथ्वी एक कल्प हो। यो पृथ्वी परलय भएर अर्को पृथ्वी खडा भयो भने अर्को कल्प, बुझ्नुभयो? कल्प म्यामाले गभा, एक गभा एउटा पृथ्वी हो। यो पृथ्वी टाकटुके परलय भनेको प्राणी मरेकालाई भनेको होइन है। परलय भनेको यो पृथ्वी नै सबै परलय भएको, पृथ्वी आप तेज वायु सबै परलय भएकालाई भन्छ हो। त्यो कल्प परलय हो। यो एउटा पृथ्वीमा त तमहरूले सुन्नुभएको छ मद्गोल्यानको उखान, म कुनै जन्म पनि नमरेको ठाउँमा हेरेर भोजन लिन्छु भनेर नमरेको ठाउँ खोज्दाखेरि भेटिएन यो पृथ्वीमा। त्यही पनि यो पृथ्वीको आयु बल्ल 4 आनी मात्रै हुँदैछ यो पृथ्वीको आयु है, अझै कति हो कति लामो छ।
यो चार मात्रै आयुमा त नमरेको ठाउँ छैन भनेदेखि अब यो पृथ्वीको आयुभरि त मरेकामा पनि कतिपय ठाटे भइरहेको हुनुपर्छ। हो त्यस्ता पृथ्वी कति भए भन्दाखेरि गङ्गा नदीका बालुवा जति पृथ्वी। भनेपछि एक पृथ्वीमा जन्म मरण कति पालि हुन्छ? अब नमरेको ठाउँ नै हुन्न भनेपछि त हिसाब गरेर भएन नि। एउटै पृथ्वीको त हामीले हिसाब गर्न सकिन्न भने यस्ता पृथ्वी गङ्गा नदीका बालुवा जति, गङ्गा नदीका बालुवालाई एक दिनभरि 5वटा कचैले निकालेर संसारका मान्छेले गन्ने भने कति वर्षमा गनेर सकिन्छ? गङ्गा नदीका बालुवा त परे राखिदिनुहोस् न, यहाँ पान्छामा भएका बालुवा त्यो धमिलो खोलाका एक दिन कजले निकालेका गन्नुहोस् त सकिन्छ? गङ्गा नदीमा बालुवा कति छन् त्यति कल्प भइसके, त्यति पृथ्वी भइसके भन्दा हाम्रा जन्म मरण कति बिते भन्ने कुरा त भने जति सबै थोरै हुन्छ। त्यति जन्म मरणमा पनि सत्य धर्म हामीले कुनै समयमा पनि बुझ्ने ज्ञान अनुसारले सुन्न पाइएको थिएन, त्यति चाहिँ भन्न सकिन्छ। सुन्दै सुन्न पाइएको थिएन भन्नलाई चाहिँ अलिकति गाह्रो चाहिँ। अब यहाँ देशना गर्दाखेरि यहाँ मच्छरले सुन्छन् नि, तर बुझ्छन्? त्यो खाले सुनाइ पनि काम लाग्छ? काम लाग्दैन नि। र बुझ्ने ज्ञान नभइएको सुनाइ त काम लाग्दैन। बुझ्ने ज्ञान नभइएको सुनाइ त अब कति सुन्यो सुन्यो होला, तर साँच्चै बुझ्ने ज्ञान भएको सुनाइ चाहिँ कहिले पनि सुन्न पाइएको थिएन। सुन्न नपाएकोले नै सम्मादृष्टि भएन हाम्रो। सम्मादृष्टि नभएकोले गर्दा नै मिथ्या दृष्टिमा चुल्लुम्म डुब्न परिरहेको छ अझैसम्म। बुझ्नुभयो नि? यदि पहिला पहिला सम्मादृष्टि अलिकति भएको थियो भने अहिले शासनमा यति लामो परिश्रम गर्न पर्ने थिएन। शासन भेटेको जन्म उद्गति टन्यो पुग्गल भएर धर्म सुन्दा सुन्दै नै क्लेश निखार्न सक्ने पारमी भएर आउँथ्यो, तर त्यतिखेर बलियो सम्मादृष्टि हुन सकेको थिएन, थियो त। अनि यति दुर्लभ भइएको शासनमा अहिले तपाईँ हामी मनुष्य भएर जन्मिन पाइयो। मनुष्य भएर जन्मेर पनि धर्म सुन्न पनि मौका पर्दैछ, धर्म बुझ्नलाई पनि मौका पर्दैछ। बुझ्नको लागि अहिले दान पारमीबाट पनि अतीत अतीतमा पनि कति थियो, अहिले पनि दान पारमी भइरहेको छ। मेत्ता पारमी मैत्री पनि पुर्याइरहनु भएको छ, मैत्री पनि सधैँ पुर्याउनु भएको छ कि छैन? भोजन लिने बेला पनि नलिँदै पहिले के गर्नुहुन्छ? बिहानै उठेर पुब्ब किच्चा गर्दाखेरि पनि के गर्नुहुन्छ? यो बिहारमा भएका सबै सत्व प्राणीहरू भन्नुहुन्छ होइन, कि सबै सुत्वा प्राणीहरू भन्नुहुन्छ? के भन्नुहुन्छ? मरे कोही नबुझ्ने व्यक्तिले सत्व प्राणी र सुत्वा प्राणी छुट्याउनै नसकेर दुःख हुन्छ कसैलाई। बाहिर सुनिन्थ्यो होइन, त्यहाँ बिहारमा सबै सुत्वा प्राणीहरू कसलाई भनेको न हामीलाई हो अरे। त्यस्ता पनि हुन्छ नि त कसैका कान। के प्राणी अरे? होइन, सत्व प्राणी। मैत्री पुरा हुन्छ के प्राणीलाई? सत्व प्राणी। त्यस्तै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन् यो गाउँमा भएका, यो नगरमा भएका, यो देशमा भएका, यो संसारमा भएका, यो चक्रवलमा भएका, अनन्त चक्रवलमा भएका, बाँकी रहे? बाँकी रहेनन्। अनि मैत्री पुर्याउन पनि बिहान बिहानमा यसो कर्तव्य मात्रै गर्नुभएको छ कि साँच्चै मैत्री पुर्याउनु भएको छ? साँच्चै नै पुर्याउनु पारमी भन्छौँ। यो बिहारमा भएका मनलाई कहाँ राख्ने? सबै सत्व प्राणीहरू, सबै प्राणीलाई छेउने गरेर हेर्नुहोस्। यो ग्राममा भएका सबैतिर मनलाई फिजार्दै, एक्कासी चक्रवालसम्म जान सक्दैन कि भनेर बिस्तारै बिस्तारै फिजार्दै, यो नगरमा भएका नगरसम्म फिजार्दै, यो देशमा भएका, यो संसारमा भएका, त्यही अनुसारले मनलाई फिजार्दै लानुहुन्छ। यो चक्रवालमा भएका मनलाई मनमा त अटाउन सकिन्छ नि, तर मन पनि अलिकति एकाग्रता हुँदै आएको मनमा बल्ल हुन्छ नि। भरे एकाग्रता नभएको मनमा हो भने अलिकति फिजार्छु भन्दा सबै चुट्टिन्छ बिचमा। के हुन्छ?
चुट्टिन्छ, चुट्टेर बतासेको जस्तो चित्त हुन्छ, समाधि नभएको चित्त। ख्याल गर्नुभएको छ तपाईँहरूले? समाधि नभएको बेलामा अलिकति उद्धच्च भएको बेलामा फिजारी हेर्नुहोस् त सबै चुट्टिन्छ। साँच्चै समाधि भएको बेलामा सबैलाई माथिबाट ल्वान्छ्याउने गरेको हुन्छ, माथिबाट सबैलाई अँगालेको हुन्छ। यो चक्रवलमा भएका चक्रवलभरि फिजार्नुहोस्। अनि यस्ता चक्रवल पनि फेरि अनन्त छन्। अनन्त चक्रवलमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्। भित्रबाट साँच्चै नै दया करुणा भाव जगाएर मित्री पुऱ्याइयो भने मित्री पारमी पनि हुन्छ कि हुन्न? मित्री पारमी पनि भइरहेको हुन्छ। यसरी त्याग गरेर आइएकोले निखम्म पारमी पनि भइरहेको हुन्छ। धर्म श्रवण गर्दै मनन गर्दै गरेकोले, ध्यान भावना आचरण गरेकोले पन्या पारमी पनि भइरहेको हुन्छ। आफूले पालन गरिएको शीलको प्रभावले शील पारमी पनि भइरहेको हुन्छ। एक शिविरमा योगीहरूलाई पारमी धेरै मिल्छ नि। हो, यिनी पारमीको सहयोग लिएर चाहिँ हामी अब चढेर जानुपर्छ। किन पूर्व पूर्वमा हाम्रो पारमी अलिकति कमजोर थियो, पारमी कमजोर थियो। हाम्रो सारीपुत्र मौद्गल्यानको जस्तो पारमी थियो त थिएन। उता खेमा भिक्षुणी गौतमीहरूको जस्तो पारमी थियो त थिएन। राम्रो बलियो पारमी भएका भगवानलाई भेटे, त्यतिखेर छुटकारा भयो। हामी चाहिँ अब राम्रो नभए तापनि ठिक ठिकैको पारमी भएका हुँदाखेरि अहिले पछि आएर भए पनि भेटाउँदा भेटियो शासन। अब थोरै पारमीलाई अहिलेको आचरणले गर्दा त्यो पारमीलाई धेरै बनाउनु पर्छ। पारमी छिप्पिँदै जान्छ, पारमी पनि छिप्पिँदै जान्छ, आचरण पनि छिप्पिँदै जान्छ, ज्ञान पनि छिप्पिँदै जान्छ, इन्द्रिय पनि छिप्पिँदै जान्छ। भगवानले महाकरुणा ज्ञानले प्राणीहरूलाई हेर्नुहुन्थ्यो, प्राणीहरूलाई हेर्नुहुन्थ्यो, छुटकारा हुने प्राणी कति छन् हेर्नुहुन्थ्यो, या अरहन्त हुन सक्ने, श्रोतापन्न हुन सक्ने, कोही अनागामी हुन सक्ने, या त्यति छैन भने शरणागामी हुन सक्ने, त्यहाँसम्म हेर्नुहुन्थ्यो। अनि अब पारमी कस्तो छ हेर्नुहुन्थ्यो, कलिलो या बलियो। इन्द्रिय हेर्नुहुन्थ्यो, छिप्पेको कलिलो, इन्द्रिय पनि कस्तो खाले छ, छिप्पेको छ कि कलिलो छ, भगवान्ले त्यो पनि हेर्नुहुन्थ्यो इन्द्रियलाई। योगीहरू इन्द्रिय भन्ने बुझ्नुहुन्छ नि, योगीहरू बुझ्नुहुन्छ होइन? नयाँ योगीहरूले त होइन, पुराना योगीले बुझ्नुहुन्छ नि। आवाज हरायो, अब बुझ्छौँ भन्ने भने के हो भन्नु भने के भन्ने भन्ने हुँदाखेरि अब चुपचाप लाग्नु भएको छ। पाँच इन्द्रिय, पञ्चेन्द्रिय पञ्चबल, पञ्चेन्द्रिय सद्येन्द्रिय, हुरियेन्द्रिय, सतेन्द्रिय, समाधेन्द्रिय, पञ्चेन्द्रिय। श्रद्धा, हुरिय, सती, समाधि, प्रज्ञा, यसलाई इन्द्रिय भन्छौँ। अहिले अब तपाईँ हामीमा श्रद्धा छ, भएको बेला हुन्छ, नभएको बेलामा कलिलो छ। हुरिय छ, कोही कोही बेलामा हुरिय राम्रो हुन्छ, कोही कोही बेलामा अल्छी लाएर सुत्न पर्छ कि भन्ने पनि हुन्छ कि हुन्न? लट्ठ भएर ध्यान बस्छ, कोही कोही बेला हुरिय पनि हुन्छ, कोही कोही बेला हुरिय हराएर कतिखेर टाइम पुरा होला भन्ने पनि कलिलो छ। के भएको छ? श्रद्धा, हुरिय, सती, होस, कोही कोही बेलामा होस राम्रो हुन्छ, कोही कोही बेलामा चारपट्टि सोच्न पनि पुगिन्छ, कलिलो छ। समाधि एकछिन एकाग्रता हुन्छ, त्यही एकाग्रता हुँदा हुँदै एउटा कल्पना घुस्यो भने त्यसैमै बगिन्छ, के भयो? कलिलो छ। हुँदै नभएको चाहिँ होइन, कस्तो हो? कलिलो छ। प्रज्ञा बुझे जस्तो जस्तो त भएको छ, तर छर्लङ्गै चाहिँ कलिलो छ। कस्तो छ? यिनी पाँचवटा इन्द्रिय हुन्, यिनी पाँचवटै छिप्पिन पर्छ। इन्द्रिय एउटा मात्रै छिप्पेर हुन्न, इन्द्रिय बराबर मिलेको हुनुपर्छ। ऊ पनि छिप्पेको, अर्को पनि छिप्पेको, अर्को पनि छिप्पेको छ भने बल्ल मिल्छ नि त। यिनी पाँचवटै के भएको हुनुपर्छ? नाम रूप परिच्छेद शास्त्रमा पनि त्यही भन्नुभएको छ। परिपक्का कमे नेव परिभाविता भावना। भावना भनेको विपश्यना बन्ने बिग्रिन हेर्ने ज्ञानलाई परिभाविता भावना बारम्बार गरिदिइरहनु अरे। कतिसम्म गरिदिनु? परिपक्का कमे नेव, पक्का हुने गरी गरिदिनु। कस्तो हुने गरी? पालीमा पनि पक्का नै आएछ, परिपक्का गमेने भयो, पक्का बलियो हुने गरी, श्रद्धा बलियो हुने गरी, समाधि पनि बलियो हुने गरी, वीर्य पनि बलियो हुने गरी, सती पनि बलियो हुने गरी, प्रज्ञा पनि बलियो हुने गरी, यिनी पाँचवटा बलियो हुने गरी गर्नु। जब यिनी छिप्पिँदै आए भनेपछि इन्द्रिय भयो। अनि इन्द्रिय राम्रो भयो भने इन्द्रिय सबै मिल्यो भने चाहिँ बल हुन्छ। मिल्यो भने चाहिँ के हुन्छ? छिप्पिँदै आएको चाहिँ के हो? इन्द्रिय। इन्द्रिय मिलेको चाहिँ एकजनाको र पाँचजनाको बल मिल्छ। पाँचजना मिल्यो भने के हुन्छ? बल भयो भने निर्वाण जान्छ। बोधिपक्षीय 37 बोधिपक्षीय धर्ममा पञ्चेन्द्रिय पञ्चबल भनेर आउँछ। त्यही भएर योगीहरू आचरण गरेको चाहिँ वीर्य राम्रो छ, समाधि हुन सकेको छैन। राम्रो वीर्य छ भने वीर्य छिप्पिँदैछ। वीर्य के हुँदैछ? त्यस्तै श्रद्धा राम्रो भइरहेको छ, समाधि राम्रो भएको छैन, श्रद्धा छिप्पिँदैछ। समाधि राम्रो भएको छ तर प्रज्ञा राम्रो भएको छैन, समाधि छिप्पिँदैछ। यिनी सबै छिप्पिँदै आयो, सबै छिप्पेर आयो भनेपछि के भयो? इन्द्रिय भयो। के भयो? अनि सबै छिप्पेर सबै एक नासे मिल्यो भनेदेखि चाहिँ बल भयो भने त उता निर्वाण जान सक्यो। बल नहुन्जेल चाहिँ सक्दैनन्, बल नहुन्जेल चाहिँ निर्वाण जान सक्दैनन्। अनि त्यो बलमा पुग्नलाई इन्द्रिय हुन पर्यो। इन्द्रिय हुनको लागि छिप्पिन पर्यो। योगीहरू बुझ्नु हो नि, छिप्पिन पर्यो। छिप्पिनको लागि तपाईँहरूले बोजङ्ग धर्ममा पनि सुनिराख्नु भएको छ। बोजङ्ग धर्म भाविता बहुलिकता, सतीलाई पनि बारम्बार भावना गरिदिनु, घरिघरि होस गर्दै राख्नु। घरिघरि होस गर्दै राख्यो भने त्यो छिप्पिँदै जान्छ। जस्तै होस छिप्पियो भने के हुन्छ त भन्दा होस भएर बस्दिन्छ। होस भएर बस्दैकालाई होस छिप्पेको भनेको। होस राखेको र होस भएर बसेको मिल्छ? होस गरेको र होस भएको, होस आफूले होस राखेको त राखिराखिएछ नि त, होस भएको त होस भएर बस्यो। सती पठान सतिया पठान, सती पठान सतिया पठान, होस गरेको र होस भएको मिल्दैन। धेरै होस गरेपछि अनि होस भयो कि भएन? त्यस्तै धेरै एकाग्रता भएपछि अनि समाधि भयो, एकाग्रता भएर बस्छ। र धेरै वीर्य भएपछि वीर्य पनि एक नासे भएर बसिदिन्छ। प्रज्ञा धेरै प्रकारले आफूले जानिएको छ, छुट्याएर जानिँदैछ, छुट्याएर जानिँदैछ भने प्रज्ञा भएर बसिदिन्छ। श्रद्धा पनि सही मार्ग यही हो भनेर परिपूर्ण आफूले आचरण गर्दै गएर परिपूर्ण विश्वास हुँदै गएपछि श्रद्धा बलियो भएर बसिदिन्छ। यिनी इन्द्रिय भयो भनेदेखि बल हुन्छ, बल भएपछि निर्वाण जान्छ। त्यो इन्द्रिय हुनको लागि चाहिँ त्यसलाई अभ्यास गर्दै रहनुपर्छ। हो त अभ्यास गर्दै गरेकामा पनि पारमी भइरहेको हुन्छ। के भएको हुन्छ? त्यही भएर भगवानको ज्ञानमा को चाहिँ छर्लङ्गै देखिन्छ त भन्दा इन्द्रिय भएका व्यक्ति चाहिँ छर्लङ्गै देखिन्छ। इन्द्रिय राम्रो छ भने चाहिँ अब छुटकारा हुन्छ। इन्द्रिय राम्रो छ भने चाहिँ अब के हुन्छ? किन इन्द्रियबाट बल भएर अब इन्द्रिय मिलेपछि त बल भइगयो, बल भएपछि त निर्वाण गइगयो। त्यसो हुँदा योगीहरू आचरण चाहिँ बारम्बार गर्दै जानुपर्छ। र हो यसरी आचरण गर्दै गइयो भने सही र विषय छुट्याउने ज्ञान हुन्छ। सही र विषय छुट्याउने ज्ञान हुने बित्तिकै सम्मादिष्टि भइगयो। सम्मादिष्टि भनेको सही जानेकालाई सम्मादिष्टि भनेको। अहिले अब तपाईँ हामीमा सम्मादिष्टि हुनमा कति कारण भन्यो अरे? कति कारण भन्यो? सत्य धर्म सुन्नु, सही मनसिकार हुनु। त्यसो हुँदा हो यो सत्य धर्म सुन्दाखेरि पनि अब एउटो कुरालाई एक प्रकारकालाई घरिघरि सुनिदिने भने बुझिन्छ कि बुझिन्न? बुझिन्छ। अलिकति धर्म, अलिकति परमार्थ हिसाबको अलिकति गहिराइताबाट भन्ने भने नयाँ कानलाई अप्ठ्यारै हुन्छ। नयाँ कानलाई अप्ठ्यारै हुन्छ। छिप्पेका कानलाई सजिलो हुन्छ। छिप्पेका कानलाई सजिलो हुन्छ। एक व्यक्तिले कम्प्युटर सिक्नु पर्यो भनेर अनि त्यहाँबाट म पनि सिक्छु भन्दाखेरि कसो गर्नुपर्छ, त्यहाँ अब गुरुले गरेको यताउता चारपट्टिबाट फाइल निकालेर यता थिचेका छन् जताततै। जानिन्न हो, हामीले त हाम्रो ज्ञानले भेट्दैनौँ, त्यत्रो पढालेखा पनि भइएन, जानिन्न हो, पहिले हिम्मत हारे। अब हेर्नुहोस् है, कता कता के के थिचे थिचे, उसका आँखाले भ्याउ पाउँछ त। जानेका व्यक्तिका आँखाले हो भनेदेखि त्यो किबोसमा हेर्नै पर्दैन, त्यही माथि हेर्ने बित्तिकै के के थिचेका छन् भन्ने सबै थाहा पाइसकेका हुन्छन्। जान्ने आँखाले चाहिँ फेरि जान्ने आँखाले यसो अलिकति आँ गर्दा अलङ्कार बुझेका हुन्छन्, तर नजानेका आँखा कमजोरहरूमा नयाँ आँखालाई चाहिँ ढिलो गरे पनि उसका आँखाले भ्याउँदैन, हेर्न भ्याउँछ त भ्याउँदैन, हेर्न भ्याउ पाउँदैन। त्यस्तै नयाँ कानमा परमार्थ देशना हो भने त्यस्तै हुन्छ। नयाँ आँखालाई कम्प्युटर सिक्छु भनेर यसो आएर हेरे जस्तो, तर आज हेरो भोलि हेरो धेरै दिन हेरेपछि त के हुन्छ, जान्दा उसले अब भ्याउ पाउन थाल्यो, मेसो पाउन थाल्यो। त्यस्तै गरी सत्य धर्म पनि आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, धेरै दिन सुन्दै गएपछि त बुझ्न थालिन्छ। अनि बुझ्दै गएपछि त पछि आ गर्दा अलङ्कार बुझिन्छ। यसो सुरु गर्ने बित्तिकै अँ भन्दै आज यो बारेमा भन्नुहुन्छ भने पुराना कानलाई त मेसो आइसकेको हुन्छ। यसो सुरु गर्दै गएपछि अँ आज यो बारेमा भन्नुहुँदो रहेछ। छिप्पेका कानलाई थाहा हुन्छ कि हुन्न होला? योगीहरूका कानलाई थाहा हुन्छ कि हुन्न? छिप्पेका कानलाई चाहिँ थाहा हुन्छ, कलिला कानलाई चाहिँ थाहा हुँदैन। यहाँ अब छिप्पेका कान पनि छन्, कलिला कान पनि छन्, दुई प्रकारकै छन्। र विशेष गरी सम्मादिष्टि हुनको लागि सत्य धर्म सुन्नु र सही मनस्वीकार गर्नु, र सही मनस्वीकार गर्नु भन्ने कुरा चाहिँ निकै गहिरो कुरा छ नि। सही अनुसारले मनस्वीकार गर्नलाई कान पनि छिप्पिँदै जानुपर्छ, धेरै सुन्दै गएको पनि हुनपर्छ, बुझ्नुभयो नि। अनि धेरै सुन्नमा पनि अब एकजना एकजनाको त ज्ञान मिल्दैन। अघि भने जसको चाहिँ पहिला पहिलाको ज्ञान तेज लिएर आएका व्यक्तिले थोरैमा धेरै बुझ्ने हुन्छन् भने कोही कसैले धेरैमा थोरै बुझ्ने हुन्छन्। तर बुझ्ने भइदिए भयो, थोरैमा धेरै बुझे पनि धेरैमा थोरै बुझे पनि बुझ्ने व्यक्ति छन् भने त एक शिविरमा नबुझे अर्को शिविरमा, त्यो शिविरमा नबुझे अर्को शिविरमा, बरु 4-5 शिविर चढेर भए पनि छर्लङ्गे बनाउने। र थोरैमा धेरै बुझ्नेले त 4-5 शिविरमा छर्लङ्गे मात्रै नभएर कहाँ कहाँ पुगिसक्ने पनि, कहाँ कहाँ पुगिसक्ने भन्दाखेरि यो के बुझ्नुभयो नि। र विशेष गरी अहिले अब सत्य धर्म सुन्दाखेरि सम्मादिष्टि हुनको लागि अहिले दुई कारण भनिएको छ नि। र सत्य धर्म सुन्दाखेरि मनलाई कतै जान नदिकन एकाग्रताले सुन्दै अनि मनन पनि गर्दै गर्नुहोला, सुन्दै मनन गर्दै गर्नुहोला। यदि यसमा प्रष्ट भएन त मलाई शङ्का रह्यो, शङ्का लागेको छ भने अनि विश्रामको समयमा आएर सोध्न सक्नुहुन्छ। र प्रष्ट भयो भने अझै त्यसलाई मनन गर्दै नै जानुपर्छ। र अलिअलि छर्लङ्गै हुँदाखेरि निकै बुझे कि जस्तो पनि बनाउँछ नि सुरुक सुरुकमा, अलिअलि बुझेर छर्लङ्गै हुँदा मैले त बल्ल भेटेँ नि, निकै बुझेँ छर्लङ्गै, मेरो जतिको छर्लङ्गै त अरूलाई भएको छैन होला जस्तो पनि हुन्छ। अझ अरू माथि गएर अठेन्तेरे गर्न पुगिन्छ। भर्खर पहिला बुझेको अहिले मुखले मात्रै भनेको नि, तर मलाई जस्तो छर्लङ्ग त भएछ जस्तो लाग्दैन मलाई भन्ने यहाँ पुगिन्छ। हुन्छ कि हुन्न होला? हुन्छ कि हुन्न होला? हुन्छ, आफूलाई त्यस्तो छर्लङ्ग जस्तो हुन्छ। तर फेरि अझै सुन्दै अझै सुन्दै अझै शिविर चढ्दै जाँदाखेरि ए म त के के नबुझेँ भनेको त होइन छ नि, बल्ल बुझ्दैछु हुन्छ। फेरि धर्मको त्यस्तो छ, भगवानको शासन जति सुन्दै गयो जति मनन गर्दै गयो उति गहिराइमा पुगिन्छ। जति गहिराइमा पुग्दै गयो उति आफ्नो कमजोरतालाई देख्दै गइन्छ। आफूले भर्खर सुरुक बुद्धको दृष्टिले हेर्दाखेरि नबुद्धको अवस्थालाई हेर्ने भने म कतिको अन्धकारमा रहेछु भन्ने थाहा हुन्छ कि हुन्न? के के नबुझे जस्तो भएको छ नि त। अनि त्यहाँभन्दा फेरि अर्को शिविरमा अझ धेरै बुझ्दाखेरि ए मैले त खुब बुझेँ भनेको त कहाँ बल्ल बुझेँ फेरि अर्को शिविरमा। अनि पहिलाको बुझाइलाई पनि हल्का देख्न थाल्यो अर्को बुझाइले। त्यो के भएको? ज्ञान गहिरिँदै गएको। अझै फेरि अर्को शिविर बस्दाखेरि ए बल्ल मलाई छर्लङ्ग, यो त मलाई थाहा नै थिएन नि, बल्ल छर्लङ्गै भयो, पहिला बुझेको भने त कहाँ होइन छ नि। हुन्छ कि हुन्न योगीहरू? त्यो चाहिँ पुराना योगीमा हुन्छ।
नयाँ योगीले भर्खरका योगीहरूलाई त ए त्यस्तो हुने रहेछ भन्ने मात्रै हो। पुरानो योगीलाई चाहिँ यो आफैमा कोटै भएको छ कि छैन? त्यस्तै यो जति आचरण गर्दै जानुभयो सबै आफू कटेर गइसकेपछि बल्ल आफ्नो अवस्थालाई बल्ल देखिन्छ नि त। अहिले आफ्नो अवस्थामा आफू चित्त बुझाइएको छ, चित्त बुझाएको छ, मैले त यति बेसी बुझेँ बुझेँ भनेर कोही ढुक्क पर्ने पनि हुन्छ नि। जब अझै यहाँभन्दा गहिराइमा पुग्दाखेरि यो बुझ्यो भनेकालाई ए म त त्यत्तिकै आमा पो हल्का हिसाबले बसेको रहेछु भन्ने थाहा हुँदै जान्छ। भगवानको धर्म जति बुझ्दै गयो उति गहिराइमा पुगिन्छ, जति गहिराइमा पुग्यो उति आफू पहिला पहिलाको हल्कापनालाई छर्लङ छर्लङ देखिन्छ। अहिलेकै स्थितिबाट अहिलेकालाई छर्लङ्ग देख्न सकिँदैन, यहाँभन्दा कटेर गएपछि बल्ल छर्लङ्ग देखिन्छ। बुझ्नुभयो नि? अहिले यो बुझाइभन्दा अझ कटेर गइयो, अझ बुझाइ बलियो भयो भने, जस्तै विपश्यना ज्ञान हुँदै गरेकाको बुझाइ र श्रोतपन्न ज्ञान पाइसकेको बुझाइ मिल्छ होला? विपश्यना ज्ञान हुँदै गरेको अवस्थामा त निकै बुझ्यो भन्ने हुन्छ, श्रोतपन्न पुगेर फर्केर हेर्दाखेरि कहाँ म त बुझ्यो भनेर ढुक्कै परेको, केही त बुझेको रहेनछु भन्ने कुरा त्यतिखेर हुन्छ कि हुन्न होला? यो धर्मको चाहिँ त्यसरी एक भन्दा एक दिनभन्दा एक दिन, एक दिनभन्दा एक दिन आचरण गर्दै जाने व्यक्ति चाहिँ गहिराइता गहिराइता गहिराइतामा जान्छन्। शासनको लक्षण नै, भगवानको शासनको लक्षण नै समुद्रको लक्षण मैले उपमा दिइरहेको छु। असली रत्न मणिलाई गहिरा गहिराई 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 गहिराईतिर तान्छ शासनले। काम नलाग्ने खाले बगेका, कोहेका, सडेका मुढाहरू, भाटाहरू, घुस्यानहरू, परालहरू, कुनै पशुहरू मरेको पशुहरू बग्दै आएकालाई समुद्रले स्वागत त गर्छ, तर दुर्गन्ध छ, त्यसलाई सुधार्न खोज्छ, सुध्रिन्न भने चाहिँ अनि बाहिर फ्याँक्दै फ्याँक्दै छालले, पानीको छालले बाहिर फ्याँकिदिन्छ, पानीको लाइनले पौटे गरिदिन्छ। सुध्रिने आफ्नै स्वभावमा मिल्न सक्नेलाई चाहिँ भित्र आउँदै लान्छ। समुद्रको बिचमा धमिलो कहीँ देख्नुभएको छ? किनारमा चाहिँ हुन्छ, किन किनारमा त छानिरहेको छ नि त, बिचमा त्यो धमिलोलाई जान दिन्न, उसले खाने गर्दैनौँ। त्यस्तै शासनमा पनि धमिलो खाले त किनारमै मात्रै रहन्छ, जति सङ्धिँदै आयो उति गहिराइमा आउँछ, उति बिचमा आउँछ, उति गहिराइमा आउँछ। बुझ्नुभयो नि? भित्रबाट मणि जस्तो चित्त हुँदै आओ, पवित्र हुँदै आओ, बुझाइ पनि ज्ञान राम्रो हुँदै आओ, शील समाधि प्रज्ञा जति राम्रो हुँदै आओ उति मन सङ्लिन्छ कि सक्दैन? शासनको गहिराइता गहिराइता गहिराइतामा जान्छौँ। शील समाधि प्रज्ञा छैन भने शासनमा आए तापनि किनारमै हुन्छ, किनारमै हुन्छ, धमिलो भित्रै छ। के भित्र छ? धमिलो भित्रै छ। शासनमा आचरण गर्दै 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 शील समाधि प्रज्ञा राम्रो हुँदै गयो भने त गहिराइमा जान्छ। यदि झन् त्यो धमिलोबाट आचरण भएन, शील समाधि प्रज्ञा भएन भने चाहिँ पानीको छालले चाहिँ हुत्याइरहेको हुन्छ बाहिरतिर, बिचमा जानै दिन्न, दिन्छ? जान दिन्न। हामीलाई चाहिँ जान दिएको छ कि छैन? जान दिएको छ, हामीलाई के फेकेको छ र? योगीहरू के भनौँ भनौँ भन्ने हुन्छ। हामीलाई शासनमा फेकिएको छ र? फेकिएको छैन नि। हामी त एक दिनभन्दा एक दिन के हो? गहिराइमा जाने हो। एक दिनभन्दा एक दिन के हो? गहिराइमा जाने हो। र हिजो पनि उस्तै, आज पनि उस्तै, हिजोको बुझाइ आजको बुझाइ केही फरक भएन भन्नेमा छौँ र? केही फरक भएन भन्ने चाहिँ किनारमै छन्, धमिलैमै छन्। एक दिनभन्दा एक दिन फरक हुँदैछ भने चाहिँ गहिराइमा आइरहेका हुन्छन्। त्यसो हुँदा योगीहरू एक दिनभन्दा एक दिन फरक छ कि छैन? आफ्नो शील समाधि प्रज्ञा पनि फरक छ कि छैन? योगीहरू ध्यान बस्दै गएर समाधि भयो भनेदेखि समाधि भएका योगी चिनिन्छन् नि, ध्यानको समय पुरा भयो भन्दाखेरि नै चिनिन्छन्। समाधि नभएका योगीहरू ध्यानको समय पुरा भयो भने त यसो आँखा खोलेर अलि हतार हतार छिटछिटो भगवान्लाई ढोगेर अनि अब जानको लागि मान्छे हेरिरहेका हुन्छन्, पर्खिरहेका हुन्छन्, कतिखेर आउँछ आफ्नो पालो भनेर। समाधि राम्रो भएको बेलामा हो भने योगीहरू ध्यानको समय पुरा भयो भन्दा पनि आँखा खोल्न मन लागेको हुँदैन अझै, त्यही पनि अब बाहिर जानै पर्छ जस्तो खाले भइदियो भने खोल्न पर्दाखेरि पनि ढिलो ताले खुल्छन्। समाधि नभएका चाहिँ यसरी एकै खुलिहाल्छन्, बुझ्नुभयो नि? समाधि भएका योगीको ढिलो ताले खुल्छन्।
अनि उठ्दाखेरि पनि समाधिमै छ नि त, उठाइमा पनि चिनिन्छ, हिँडाइमा पनि चिनिन्छ। समाधि छैन भने त जुरुक्कै उठ्यो, हिँड्दाखेरि पनि यताउता हेरेर छिटो छ कि कटेर पो जाम के जस्तो खाले हुन्छ, हतारिए जस्तो नि। योगीहरू तमहरूले त्यो अनुहारबाट छुट्याउनु कि छुट्याउनुहुन्न? अनुहारबाटै छुट्टिन्छ, छुट्टिन्छ कि छुट्टिन्न? समाधि भएको व्यक्ति हिँड्दाखेरि पनि आफ्नै इन्द्रियमा भएको हुन्छ, आफ्नो असममा पुगेर पनि आफ्नै ठाउँमा मनन भइरहेको हुन्छ। झट्टै बोल्न मन लाग्दैन, झट्टै कोहीसँग कसैलाई कोही कसैको ठाउँमा पनि जान मन लागेको हुन्न। अनि घन्टे ट्याङ्ग लाएर आउँदाखेरि पनि हिँडाइमै थाहा हुन्छ समाधि भएका व्यक्तिको। नभएका व्यक्ति त टोलिरहेका हुन्छन्। के भएका हुन्छन्? टोलिरहेका हुन्छन्। कोही हिँडाइमा, कोही चाहिँ अलिकति जरफर हिसाबले यताउता दाहिने बायाँ हेर्ने पनि हुन्छन्। समाधि भएकाको हिँडाइ र नभएकाको हिँडाइ चिनिन्छ। चिनिन्छ कि चिनिन्न? र एक दिनभन्दा एक दिन आफ्नो ठुच्याचे कस्तो छ भन्ने कुरा आफैलाई थाहा हुन्छ कि हुन्न? म यतिखेर किनारमै फिटिरहेको छु कि गहिराइमा जाँदैछु भन्ने कुरा त आफूले आफैलाई जान्न सकिन्छ। बुझ्नुभयो नि? आज पनि उस्तै, भोलि पनि उस्तै, समाधि भएकै छैन, बुझाइ पनि केही फरक भएको छैन भनेदेखि त किनारमा त आएछ समुद्रमा, तर किनारमै फिटिरहेको छ। अब पानीको छालले हल्लाइरहेको छ, त छानिरहेको छ, बाहिर पुर्याउने हो कि भित्री आउने हो थाहा छैन। थाहा छ त? थाहा छैन। कोही 10 दिन बितेर जान्छ, आखिरी 10 दिन पनि पुग्यो, अनि घर जाँदाखेरि रित्तो रित्तो भएर गए। अनि त्यहाँ घर पुगेर कस्तो लाग्यो? अँ एकै रहेछ। कसो हो? एकै रहेछ। किन जाँदै रित्तेर गएका छन्? कसरी रित्तेर गएका छन् नि त। केही पनि नलिकन जाँदाखेरि अनि के भन्न पुग्छन्? एकै रहेछ। त्यस्तो पनि हुन्छ कि हुन्न? एकै रहेछ, आज एकै रहेछ, भोलि एकै रहेछ, पर्सि गर्दा गर्दै समुद्रमा आइसकेको मुडो पनि त्यो धमिलोबाट भित्र जान नपाइकन बाहिर निस्किन पुग्छ। के हुन पुग्छ? त्यसरी बाहिर निस्केका मुढाहरू पनि छन् कि छैनन् होला? बाहिर निस्केका मुढा जस्ता पनि छन् कि छैनन् होला? तर त्यसभित्र चाहिँ आफू नपर्नलाई ख्याल गर्नु होला। र अहिले अब विशेष गरी सत्य धर्म सुन्नु, सही मनस्वीकार गर्नुभन्दा सत्य धर्म पहिला के सुन्ने भन्दाखेरि एकमा पञ्चखण्डको बारेमा बुझ्नु। के को बारेमा? पञ्चखण्डको बारेमा। अब पहिले सुरु योगीहरूले खण्डलाई जान्नु, खण्डको साथमा आयतनलाई जान्नु, आयतनबाट धातुलाई जान्नु, अनि प्रतीत्य समुत्पादलाई जान्नु, अनि केलाई जान्नु? प्रतीत्य समुत्पादलाई जान्नु। अनि यो प्रतीत्य समुत्पादबाट प्रज्ञप्ति र परमार्थलाई जान्नु हो। त्यो प्रज्ञप्ति परमार्थलाई छुट्याएर जान्ने भइयो भनेदेखि सम्मादिष्टिमा आइयो। केमा आइयो? सम्मादिष्टिमा। त्यो चाहिँ विपश्यना सम्मादिष्टिमा। कम्मसकता सम्मादिष्टि त अहिले विशेष गरी भनिराख्नु पर्ला जस्तो लाग्दैन। योगी होला कर्ममा पुरा विश्वास त छ होला नि? कर्ममा विश्वास छ होइन? हामीलाई यहाँ अहिले डोराएर ल्याएको कसले हो? कर्मले। पछि अब मृत्यु पश्चात कहाँ जाने भन्ने कुरा पनि लाने कसले हो? कर्म भन्ने यो चेतना, आफ्नै मन हो नि कर्म, आफ्नै यो चेतनालाई कर्म भनिन्छ। बुझ्नुभयो नि? हो यो मन सिरेना, सिरेना भनेको जुन अलिकति टाठो रूपमा तेजी रूपमा भइएको मन हो यो चेतना। यही चेतना नै कर्म हो। यसैको आधारबाट वचन कर्म पनि हुन्छ, काय कर्म पनि हुन्छ। आफैले गरेको कर्म हो, अरूले हो त? ल्याएको पनि कर्मले हो, लाने पनि कर्मले हो। र यो सम्पूर्ण कर्मलाई निभाउन सकियो भने फेरि जान अर्को कुनै भवमा जानुपर्छ त? पर्दैन। अहिले ल्याएको पनि केले हो? लाने पनि केले हो? त्यो कर्म कहाँबाट आएको? अहिले अब वट्टबाट हेरौँ पहिला ल। योगीहरू वट्ट कति वट्ट छन्? कति वट्ट छन्? 3 वट्ट भन्नुहोस् त।
क्लेशवटमा अङ्ग कति? 3 अङ्ग भन्नुहोस् त। कर्मवटमा अङ्ग कति? कर्मवटका 2 अङ्ग भन्नुहोस् त। विपाकवटमा अङ्ग कति भन्नुहोस् त? र अहिले अब हेर्ने भने क्लेशवट, कर्मवट, विपाकवट। क्लेशवट भन्ने बित्तिकै अविद्या, तण्हा, उपादान। अविद्या, तण्हा, उपादान के वट हुन्? क्लेशवटका 3 अङ्ग, अविद्या, तण्हा, उपादान। अहिले अब यो क्लेशवटलाई फेरि अलिकति फिँजाएर हेरौँ। अविद्या चार आर्य सत्य नजान्ने अविद्या, अज्ञानता। सही जो छ त्यसलाई नजान्ने अविद्या, सही भएकालाई नजान्ने अविद्या, सही भएकालाई। अहिले अब यहाँ यो शरीरमा हेरौँ, अहिले जो तपाईँहरूले भन्तेजी भन्दै हुनुहुन्छ नि, भन्तेजी भन्ने त एउटा नाम चलन गरिएको मात्रै हो नि, होइन? अहिले यो शरीरमा एक एक गरी सबै गरी छुट्याएर हेर्ने भने मन र रूपभन्दा बढ्ता केही भेटिन्छ? मन र रूपभन्दा बढ्ता केही पनि भेटिन्न। रूपमा हेर्ने भने पनि पृथ्वी, आप, तेज, वायु तिनै मात्रै छन्। मनमा हेर्ने भने पनि, अब मनमा हेर्ने भने लोभ, दोष, मोह, अलोभ, अदोष, अमोह यिनी मनहरू हुन्छन्। श्रद्धा मन पनि हुन्छ, सती मन पनि हुन्छ, वीर्य मन पनि हुन्छ, क्लेश मन पनि हुन्छ, या पुण्य सम्बन्धका मन पनि हुन्छन्। अहिले मनमा, अहिले अब निचोटमा त मन र रूपभन्दा बढ्ता केही पनि। अहिले यो शरीरमा एकैछिनलाई मान्छे, भिक्षु, फल्नु फल्ने, सत्व, प्राणी, स्त्री, पुरुष भन्ने लोकले चलन गरिएकालाई एकैछिन हटाएर अछट्टै बनाएर हेर्ने भने यहाँ मन र रूपभन्दा बढ्ता केही पनि केही छ त? हो। यो मनमा हेर्ने भने मनका भाग यसमा छोटकरीमा हेर्ने भने मनका भाग 4 प्रकारका छन्। कति प्रकारका छन्? एउटा दुःख सुख अनुभूति गर्ने, भोग गर्ने मन छ, त्यसलाई वेदना भनिन्छ। एउटा सम्झिने मन छ, त्यसलाई संज्ञा भनिन्छ। एउटा नयाँ नयाँ खडा गर्ने मन छ, त्यसलाई संस्कार भनिन्छ। एउटा जान्ने मन छ, त्यसलाई विज्ञान भनिन्छ। हुन त मन त मन नै हो, बुझ्नुभयो नि? दुःख सुखको अनुभूति गर्ने, भोग गर्ने मन। अब सेतो, रातो, हरियो, कालो इत्यादि सम्झिने, भइसकेकालाई पनि सम्झिने, यो अरूको संज्ञा खण्ड हो। नयाँ नयाँ उत्पत्ति हुनको लागि उपकार गरिरहने, जगाइरहने, त्यसलाई संस्कार खण्ड भनिन्छ। यो सेतो, रातो, हरियो, कालो भनेर जान्ने विज्ञान खण्ड। मनका भाग चारवटा। रूप अब पृथ्वी, आप, तेज, वायु भने पनि यसको काम चाहिँ बन्ने र बिग्रिने मात्रै छ। यसको काम चाहिँ के छ? उसको चाहिँ त्यति हो। अहिले पृथ्वी पनि बन्ने र बिग्रिने मात्रै हो, आप पनि बन्ने र बिग्रिने, तेज पनि बन्ने बिग्रिने, वायु पनि बन्ने र बिग्रिने, उसको अरू काम छैन। रूपले भोग गर्दैन, रूपले सम्झिन्न, रूपले नयाँ नयाँ खडा गर्दैन, रूपले जान्दैन। जान्ने चाहिँ मन, भोग गर्ने मन, सम्झिने पनि मन, यो नयाँ नयाँ खडा गर्ने पनि मन। रूपको काम चाहिँ सिर्फ बन्ने र बिग्रिने मात्रै हुँदाखेरि त्यसलाई एक प्रकारको लिउँ। रूप खन्द एउटा, नाम खन्द, रूप खन्द, नाम खन्द। खन्दबाट हेर्ने भने पञ्चखन्द। कति खन्द? यहाँ पञ्चखन्द मात्रै छ। सहीमा पञ्चखन्द मात्रै छ। तर सहीमा पञ्चखन्द मात्रै भएकालाई हामीले म, मेरो, फलानु फल्ने, सत्व, प्राणी, स्त्री, पुरुष भन्ने साँच्चै छ? साँच्चैमा छ त? फलानु फलानी भन्ने मान्छे भन्ने कुरा साँच्चैमा यहाँ खोज्दाखेरि कहीँ पाइन्छ होला? एकै गरी यो शरीरलाई टुक्राएर हेरौँ।